नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी आहाले 2 मा छौँ। विशेष तपाईको आवाज हाम्रो प्रस्तुतिको यो नौौं प्रस्तुति लिएर तपाईहरूको समक्षमा म योगेश राई बाछाना अनि उदय राई र हिमाल राई हामी यसरी उपस्थित भइसकेको छौँ। र विशेष आज तपाईको आवाज हाम्रो प्रस्तुतिका हाम्रा अतिथि हुनुहुन्छ गायिका शिखा राई। उहाँलाई च्यानलको तर्फबाट स्वागत जनाउन चाहन्छु। शिखाजी स्वागत छ।
नमस्ते।
एकदमै खुसी लागिरहेछ तपाईसँग मेरो आज भेट भयो। तपाईँ उदयमान गायिका हुनुहुन्छ। तपाईसँग धेरै दिनदेखि मेरो यसरी कुराकानी गर्ने मेरो सोच थियो, तर तपाईँको पनि व्यस्तता मेरो पनि व्यस्तताले आज मौका मिल्यो। तपाईँलाई म एकदमै अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। शिखाजी, सबैभन्दा पहिला कुन उमेरदेखि तपाईँ यसरी गीत गाउन थाल्नुभयो?
हजुर, म सानैदेखि भन्दा पनि क्लास 3हरू पढ्दाखेरिको चाहिँ गीत सुरु गरेको, अहिलेसम्म अब यतिको।
सुन्नुहोस् न, क्लास 3 भनेको झन्डै झन्डै 7 वर्षको उमेरहरू हुन्छ, होइन भनौँ न 6-7 वर्षको उमेर हुन्छ।
हजुर हजुर, यस्तै।
पहिलोपल्ट तपाईँले कहाँ गीत गाउनुभयो त?
पहिलोपल्ट मैले स्कुलहरूमा त गाइबस्थेँ, ग्रिनवेल स्कुलमा हुँदा। अन्त क्लास 3मा हुँदाखेरि चाहिँ मैले स्कुलमा नै हो फर्स्ट प्रोग्राम चाहिँ मैले गरेको।
ग्रिन बेलमै गर्नुभयो।
हजुर हजुर।
तपाईँलाई थाहा छ त्यति बेला कुन चाहिँ गीत गाउनुभएको थियो?
त्यति बेला मैले दिल का रिश्ता भन्ने गाएको थिएँ, हिन्दी।
दिलका रिश्ता गाएर अहिले सुनाउन सक्नुहुन्छ?
हजुर हुन्छ। दिल का रिश्ता बड़ा है प्यारा है, दिल का रिश्ता बड़ा है प्यारा है, कितना पागल ये दिल हमारा है, हम तो एक दूसरे पे मरते हैं, जानता है ये दिल सहारा है, दिल का रिश्ता बड़ा है प्यारा है। हजुर,
त्यति सानो उमेर है, 6-7 वर्षको उमेरमा यो गीत आफैले रोज्नुभयो कि कसले यो गीत गाउनुपर्छ भनेर तपाईँलाई भन्नुभयो?
आफूले रोजेको। हामीले त्यो टाइम चाहिँ अब यो मुभीलाई हेरेको थियौँ, त्यही भएर गीत चाहिँ अब असाध्यै मन परेर चाहिँ मैले त्यतिकै गाइबस्थेँ।
त्यति सानो उमेरमा पनि तपाईँ मुभी हेर्नुहुन्थ्यो?
हजुर,
कहाँ हेर्नुभयो त?
यो हाम्रै गाउँमै।
गाउँमै नि हेर्नुभयो।
हजुर
र यो गीत गाउँछु भनेर चाहिँ किन सोच्नुभयो? अब त्यति उमेरमा दिलका रिश्ता भन्ने एउटा होइन, कसरी सोच्नुभयो त?
हजुर। अब त्यो टाइममा अब फोनहरू त्यस्तो थिएन हो, अन्त अब मुभीहरू हेर्दै टिभीहरू हेर्दै अन्त त्यो भएर चाहिँ अब गीतहरू धेरै याद हुन्थ्यो, अन्त त्यसैले।
आफ्नै इच्छाले।
हजुर,
स्कुलमा कसैले गाउनुपर्छ भनेन?
होइन त्यस्तो थिएन।
त्यति बेला त अब सोसियल मिडिया थिँदै थिएन है।
हजुर, एकदम थिएन।
साउन्डहरू कस्तो थियो त्यति बेला प्रोग्राम गर्ने? अब लोकल साउन्डहरू थियो कि स्कुलको साउन्डमा नै गीत गाउनु पर्थ्यो?
त्यति बेला चाहिँ यस्तो इन्स्ट्रुमेन्टहरूमै गिटार भयो, ड्रम भयो, त्यतिखेर मलाई याद भएको चाहिँ त्यतिखेर चाहिँ त्यस्तो थियो।
त्यस्तो स्कुलमै कहाँनिर गाउनुभएको थियो?
स्कुलमा मैले एनुअल कन्सर्टमा।
एनुअल कन्सर्टमा, धेरै पहिलाको कुरा।
हजुर हजुर, एकदम पहिला।
इच्छा गीत गाउँछु भनेर आफ्नो इच्छा कि कसैले गाउनुपर्छ भनेर तपाईँले कर लगाएर चाहिँ यसरी अगाडि बढ्दै जानुभयो?
होइन, आफ्नै इच्छा हो मेरो चाहिँ।
आफ्नै इच्छा, आफ्नै इच्छाले।
हजुर हजुर,
गीत गाउँदा कति खुसी हुनुहुन्छ?
एकदमै खुसी लाग्छ।
है, खुसी लाग्छ।
हजुर
उदयमान गायिका शिखा राई है, बिस्तारै तपाईँ एउटा गीत गाउँदै जानुहुँदैछ है। भोलि 25 डिसेम्बर ठुलो banner Upper Phago sports and culture एसोसिएसनको silver jubilee भोलि हुँदैछ है।
हजुर हजुर,
त्यसमा मुख्य आकर्षकको केन्द्रबिन्दु शिखा राई भनेर ठुलो ब्यानर लगाएको छ। कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ, एकदमै।
एकदमै।
सुन्नुहोस् न शिखाजी, भोलिको प्रोग्राम विषय लिएर अलिक पर कुरा गरौँ। 3 वर्षदेखि तपाईँले गीत गाउँदै गीत गाउँदै गीत गाउँदै जानुभयो, बिचमा छोड्नुभयो कि लगातार रूपमा 3 जानुभयो तपाईँ?
बिचमा मैले छोडेँ भन्दा पनि मैले अब स्कुल सकेपछि चाहिँ मैले ब्युटिसियनहरू गरेँ, त्यही भएर मेरो 4-5 वर्ष चाहिँ ग्याप भयो।
हजुर,
त्यहाँदेखि वापस फेरि अब घरमा छु अहिले हो, फेरि यसलाई गर्दैछु, फलो गर्दैछु।
फलो गर्नुहुँदैछ।
हजुर।
ग्रिन भेलमा मात्रै गीत गाउनुभयो कि अरू ठाउँ कतै पनि गएर गीत गाउनुभयो त्यस पछाडि?
पहिला सानोमा त स्कुलमा गाइबस्थेँ मैले, जुद्धवीर स्कुलमा हुँदाखेरि पनि गाइबस्थेँ। अनि त्यस पछाडि अब ठाउँ ठाउँमा पनि अब बोलाउनुहुन्थ्यो, पेदोङ, कालिम्पोङ, सिक्किम गएँ, अनि डुवर्स साइडहरू थुप्रै जग्गा गएँ।
हजुर, गङ्गा हाङखिमजीले भन्नुहुँदैछ she is my best singer, के भन्नुहुन्छ?
Thank you so much मामालाई धेरै धेरै,
उहाँले फेरि मुनि भन्नुहुन्छ प्राउड अफ गोरुबथान, के भन्न चाहनुहुन्छ?
एकदमै तपाईँहरूको माया सपोर्ट।
लास्टमा मेरो भान्जी लेख्नु भएको छ।
हजुर धन्यवाद।
And report is my dearest brother. धन्यवाद एकदम गङ्गा हाङखिमज्यू, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर
लाइभ हेरिराख्नु भएको छ, सेयर पनि गरिदिने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी अहिले भने आले टूमा शिखा राईसँग कुराकानी गरिरहेको छौँ। हामी 5 मिनटभन्दा माथि गइसकेका छौँ।
हजुर हजुर।
शिखाजी, गीत गाउँदै जानुहुन्छ, गीत गाउनु हुँदैछ है, थुप्रै ठाउँमा जानु, कहाँ कहाँ जानुभयो त? थुप्रै ठाउँ भनेपछि
थुप्रै ठाउँ भने मैले एक सालभन्दा अगाडि मैले माकुम भन्ने एउटा जग्गा गएँ, त्यस पछाडि बाख्रीकोटहरू पनि गएँ, डामडिम पनि गएँ, बोलाउनुहुन्थ्यो सबै जग्गै।
हजुर। सुन्नुहोस् न, गीत गाउने एउटा प्रेरणाको स्रोत हुन्छ नि।
हजुर
अब शिखा राईले त्यसै गीत चाहिँ गाएनन् होला जस्तो लाग्छ भने नि, अघि पनि कसैले त गाउनुपर्छ भनेर होला नि।
हजुर
त्यसै पनि तपाईँको मामा ललित राई त एउटा गोरुबथानको फर्स्ट सङ्गीतकार, गीतकार, अब जे पनि भनेर आउँछ, उहाँको प्रेरणाले हो कि आफैले नै हो?
हजुर। मामाहरूको सपोर्टले पनि हो। मामाहरू अब धेरै अगाडिदेखिकै म्युजिकमा अब हुनुहुन्छ होइन, त्यही भएर पनि अब सबैको सपोर्टले गर्दाखेरि म पनि अब यतिको भएको छु, अब यतिको गाउने।
सुन्नुहोस् न, तपाईँ गीत गाउनु जानुहुँदैछ है, यहाँ कमेन्ट गङ्गा हाङखिमजीले र लाइभमा थुप्रै जोडिराख्नु भएको छ, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
शिखाजी, भर्खर मात्र तपाईँको थुप्देनजीसँग गीत आयो, कति वर्ष लाग्यो त्यो गीतलाई तपाईँहरू जुन दर्शकहरूको अगाडि पस्किनुको निम्ति?
हजुर। त्यो हाम्रो यस्तै 1.5 वर्ष जस्तो भनौँ।
1.5 वर्ष।
हजुर।
मैले सुनेको थुप्देनजीसँग यो त 2007देखि प्रयास गरेको, बल्ल बल्ल शिखासँग मौका मिल्यो भन्नुहुँदै थियो, सही हो कि गलत?
ठिकै हो।
2007मा चाहिँ थुप्देनजीसँग कहाँ भेट्नु भएको थियो?
मैले स्कुल आइडल भएको थियो त्यो टाइम, अन्त थुप्देन सरले जज गर्नुभएको थियो, अनि त्यो टाइममा चाहिँ विनर चाहिँ म भएको थिएँ।
हजुर,
अनि त्यही भएर तर सरलाई त्यस्तो याद थिएन, तर अस्तिको हाम्रो भिडियो रेकर्ड गर्दाखेरि चाहिँ अनि सरलाई मैले यस्तो यस्तो सर भन्दाखेरि चाहिँ सर पनि अब सक हुनुभयो, मैले जज गरेको अब स्टुडेन्टसँग चाहिँ मैले गाउने पाएँ भनेर सरले चाहिँ अब त्यसरी भन्नुभयो।
कता तपाईँले त्यति बेला कहाँ हुनुहुन्थ्यो, कुन चाहिँ ठाउँमा कहाँ गाउनुभएको थियो? स्कुल आइडल कहाँ भएको थियो?
स्कुल आइडल मैले बाबरी ग्राउन्डमा।
हजुर, यहीँ बाबरी ग्राउन्डमा।
हजुर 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 2007को।
धेरै पहिलाको कुरा हो नि त, 2007। अब होइन, तपाईँहरूलाई गर्दा एउटा ठुलो हामीले पनि एउटा कलेक्सनहरू गरेको थियौँ त्यति बेला त।
हजुर हजुर
अब डोनेसन कस्तो प्रकारले कलेक्ट गरेर है पनि दिन पर्ने, तपाईँको कलालाई पनि हेर्नु, त्यति बेला थुप्देन सरले याद गर्नुभएको, तर अहिले आएर तपाईँहरूको गीत निस्क्यो।
हजुर हजुर।
त्यो गीत कति प्रचलित भयो, दर्शकहरूले कति मन परायो त?
धेरै मन पराइदिनु भएको छ, म दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु धेरै।
सन सुब्बाले एकदम सेन्ड 99 स्टार उहाँले पठाउनु भएको छ, उहाँ मुरी मुरी धन्यवाद। के भन्न चाहनु माइजूलाई?
धन्यवाद मान्छेलाई धेरै धेरै धन्यवाद।
यहाँ एकजना लेख्नुहुन्छ कवीर लेखन राई, सायद लेखन पेदोङको हुनुहुन्छ होला, मलाई जहाँसम्म हजुरको भोइस एकदमै नाइस छ भनेर तपाईँले भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर धन्यवाद तपाईँहरूलाई धेरै धेरै, मलाई पुरा माया गरिदिनुहुन्छ यसरी।
माया गर्नुहुन्छ पक्का।
हजुर सबैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
शिखाजी, भोलि upper Phagu sports and culture एसोसिएसनको silver जुब्लीमा साँझ 6 या 7 देखि कार्यक्रम स्टार्ट हुन्छ।
हजुर हजुर।
गीत गाउँछु भनेर अब तपाईँले सोच्नु भएको छ, ठुलो कुन चाहिँ गीत गाउनुहुन्छ होला, कतिवटा गीत जस्तो गाउँछु भनेर सोच राख्नु भएको छ?
मैले गीत चाहिँ 9-10 वटा चाहिँ राखेको छु, डान्सिङ नम्बर प्लस आफ्नै गीत पनि छ मेरो, दुईवटा मेरो आफ्नै गीत छ।
आफ्नै गीत।
हजुर।
गङ्गा हाङखिमले भन्नुहुँदैछ, भाइ झरर र झर्ने हावालाई सोध्ने गाउनु हो कि? यहाँ हेर्नुहोस्, अलिकति मलाई के छ, मलाई अलिकति डिस्टर्ब भयो, मलाई यहाँ हेर्नुहोस्, गङ्गा हाङखिम के लेख्नु हुँदैछ
हावालाई सोधेन गाउनु लगाउनु साह्रै दामी भन्ने हुँदैछ।
थाहा छ गीत?
हजुर हजुर मेरो आफ्नै गीत हो यो।
लु गाइदिनुहोस् गङ्गा हाङखिम। हजुर गाइदिनुहोस्।
सरररर चल्ने हावालाई सोधन के गुनगुनाउँछ सुसिलीमा, झरररर झर्ने झरनालाई सोधन किन रमाउँछ पहाडमा, जुनी जुनीको हाम्रो यो कथा सुनाउँदैछ संसारलाई, तिम्रो मितेको मिठो यो गीत बनाउँदैछ यो धरतीमा, सरररर चल्ने हावालाई सोधन के गुनगुनाउँछ सुसेलीमा।
धन्यवाद।
हजुर
गङ्गा हाङखिमजीको फरमाइस, भर्खर थुप्देन दिनसँग गीत गाउनुभएको यही हो।
हजुर हजुर
सुन्नुहोस् न, त्यसको सुटिङहरू कहाँ? तपाईँहरूसँग मैले त्यहाँ एकदम छोटो अन्तर्वार्ताले राम्रोले हेरेँ, तर मैले डिटेल्समा सोध्नु सकेन।
हजुर।
थुप्देन सरको अब त्यस्तै व्यस्तता है, उहाँको एकदमै व्यस्तता थियो। यो गीत तपाईँहरूले कहाँ कहाँ सुटिङ गर्नुभयो त?
यो सुटिङ भन्दा पनि मलाई चाहिँ एक दिन मात्रै सुटिङमा बोलाउनु भएको थियो, अन्त यहाँ चाहिँ अम्बेक साइडमै बोलाउनु भएको थियो।
हजुर
तर सरहरूले चाहिँ धेरै दुधेमा भयो, यता माइलो बस्ती आफ्नै ठाउँमै गर्नुभएको छ, गोरुबथानमै नै प्रायः।
हजुर।
अन्त चाहिँ मलाई चाहिँ एक दिन मात्रै बोलाउनु भयो।
रेकर्डिङ कहाँ गर्नुभएको थियो?
रेकर्डिङ चाहिँ कालिम्पोङमा गरेको थियो।
कालिम्पोङ।
कालिम्पोङमा
यही साल गर्नुभएको कि धेरै अगाडि यो गीतलाई रेकर्डिङ गर्नुभएको थियो?
रेकर्डिङ चाहिँ हाम्रो भयो होला 1.5 वर्ष अगाडि गरेको थियौँ।
1.5 वर्ष।
हजुर, केही कारणले अब सर पनि बिजी हुनुभयो, त्यसै कारण चाहिँ।
सुन्नुहोस् न, निकै अब प्रचलित गायक थुप्देन सर भनेको, थुप्देन भोटिया भनेको यो मन बरालिन्छ भन्ने गीत त निकै चर्चामा आएको।
हजुर हजुर,
मैले त्यो उहाँलाई अलिकति सोधेको पनि थिएँ, तर अब त्यति व्यस्तले त्यस्तो चर्चामा आएको गायकसँग तपाईँ गीत गाउनु पाउँदा कस्तो महसुस गर्नुहुँदै थियो?
एकदमै। अब सर त कहाँ माथि है हामीलाई, तर पनि अब मलाई मौका दिनुभयो सरले। अनि यो चाहिँ सबै मेरो माइजू मामाकोबाट अब सरलाई अब रिक्वेस्ट गरेर चिन्नुहुन्छ सरलाई, त्यही भएर चाहिँ अब मलाई पनि गाउने मौका दिनुभएर चाहिँ एकदमै।
खुसी हुनुहुन्छ?
हजुर
मैले त गीत गाएको छुइनँ, अब गीत गाउनु भनेको स्टुडियोभित्र पस्नु, स्टुडियो हेरेको छु।
हजुर
एकै ट्याकमा गीत गाउनु भयो कि कतिपल्टमा यसलाई यो गीतलाई तपाईँले क्लियर समाप्त गर्नुभयो? किन थुप्देन सरहरू भनेको मलाई लाग्छ एक ट्याकबाट अर्कोपल्ट गाउँदैनन् होला।
हजुर
शिखा भर्खर अनुभव बटुल्दै जाँदैछिन्, शिखाले कतिपल्ट ट्याग दिनु पर्थ्यो, कतिपल्ट गाउनु पर्यो?
हजुर। मेरो त थुप्रै भयो, किनकि हामीले अब त्यति साह्रो अब रेकर्ड गर्ने उयो हुँदैन, अन्त त्यही भएपछि चाहिँ हामीलाई चाहिँ साह्रो पर्छ त्यहाँनिर एकखेप गाउँदाखेरि हाम्रो भोइस सबै त्यो माइकले उयो गर्छ, अन्त त्यही भएर चाहिँ सकिँदैन गाउनु। अनि धेरै रेस्ट गर्दै गर्दै त्यो चाहिँ ट्याग चाहिँ पुरा भयो।
प्राय प्राय पहिलाका सिङ्गरहरू, अब सबैको नाम लिन म सक्दिनँ, सागर बिलम है ले काठमाडौँमा गएर बिलम सागरहरूले रेकर्डिङ गरेको थिए, तर तपाईँले भने नेपाल जान परेन, यहीँ नै रेकर्डिङ गर्नुभयो।
हजुर हजुर हजुर।
इन्डियामा कहाँ गर्नुभयो?
इन्डियामा मैले भजनहरू पनि रेकर्ड गरेको छु।
होइन, जुन यो गीत चाहिँ हजुर
हजुर, यो गीत चाहिँ मैले कालिम्पोङमै गरेको।
कालिम्पोङमा कति दिन जानु पर्यो रेकर्डिङको निम्ति?
हजुर, रेकर्डिङ एक दिन मात्रै जानु पऱ्यो। हजुर,
सम्पूर्ण म यहाँ दर्शकहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, म उदयमान गायिका शिखा राईसंग मैले कुराकानी गरिरहेको छु। मेरो प्रश्नको उहाँले यति मजाले जवाब दिनुहुँदैछ, म खुसी लागिरहेको छ है। एकदमै रमाइलो कुराकानी भइरहेको छ। यहाँ लेख्नुहुँदैछ शिशिर प्रधान, शिखा बहिनी र मनिला सोताङको भोइस सेम लाग्छ भनेर लेख्नुभएको छ, के भन्न चाहनुहुन्छ?
सेम त अब नआउनु पर्ने, तर पनि हजुर हजुर,
होइन, शिशिर प्रधानज्यूलाई सेम लागेको होला, के भन्नु चाहनुहुन्छ?
तर होइन आफ्नै भोइसमा चाहिँ मलाई चाहिँ मनपर्छ। अब कता कता त्यो स्वर अब कपी भएको जस्तो लाग्छ क्या।
हजुर, मनिला सोताङसँग, मनिला सोताङको कुनै गीत थाहा छ?
हजुर
अब शिशिर प्रधानले गीत गाउनु त भन्नुभएको छैन, कुनै मनिला सोताङको गीत थाहा छ तपाईँलाई?
हजुर, त्यस्तो याद छैन।
त्यस्तो याद छैन, तर उहाँले मिल्छ भनेको छ।
हजुर
विकास राई लेख्नुहुन्छ बेस्ट सिङ्गर भजन अनि गीत सिङ्गर भन्नु छ, भजन गाउनुभएको छ विकास राईकै।
हजुर हजुर हजुर, पुसै।
गीतभन्दा अगाडि तपाईँले भजन गाउनुभएको नि, तपाईँ कवीरपन्थीमा जन्मिनु भयो है, कवीरपन्थीको संस्कारमा हुर्केर यो उमेर पुग्नु भएको छ।
हजुर हजुर।
विकास राईज्यूको, विकास साहेबको कुन चाहिँ भजन तपाईँले गाउनुभएको थियो? मलाई लाग्छ एउटा भजन पनि गाएर सुनाउनै पर्छ होला तपाईँले।
मैले पुसैको पुसै पर्छ मेरो गुरुजी भन्ने भजन गाएको थिएँ एउटा, जाने जाने, अनि थुप्रै गाएको थिएँ दुईवटा।
हजुर, गाउनु सक्नुहुन्छ?
हजुर
ल अलिकति गाइदिनुहोस् न ल, तपाईँको स्वर डिस्टर्ब छ र भए म गाउनु।
हजुर हुन्छ। गुरुजी तिम्रो चरणमा पर्दछु, चरणमा परी आज प्रार्थना म गर्दछु, चरणमा परी आज प्रार्थना म गर्दछु, गुरुजी तिम्रो चरणमा पर्दछु। छैन मेरो केही जप्दछु केवल तिम्रै नाम, कसरी मुक्ति म पाऊ गुरुजी तिम्रो चरणमा पर्दछु।
भावुक भजन।
हजुर,
गीत गाउन मिठो कि भजन गाउन मिठो?
दुइटै मिठै लाग्छ मलाई एकदम। हजुर, दुइटै।
दुइटै मिठो लाग्छ है। तर तपाईँले रेकर्डिङ भजन गर्नुभएको थियो, सायद ईश्वरको आशीर्वाद, साहेबको आशीर्वाद, भगवानको आशीर्वाद तपाईँलाई लागेर अहिले गीततर्फ लागिरहेको।
हजुर हजुर,
यहाँ लेख्नु हुँदैछ ज्ञानेन्द्र ठकुरी गोर्खा, मेरो साथी मिठो आवाज भएको अनि मिलनसार पनि। के भन्नुहुन्छ ज्ञानेन्द्रज्यूलाई?
एकदमै धन्यवाद तपाईँलाई पनि।
ज्ञानेन्द्रज्यू एकदम तपाईँलाई म धन्यवाद। तपाईँसँगको मेरो अन्तर्वार्ता यति साह्रो प्रचलित भयो, धेरैले पनि प्रश्न गरेको छ, तपाईँले जवाब पनि दिनुभएछ। ज्ञानेन्द्र ठकुरीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ लेख्नुहुन्छ फेरि गङ्गा हाङखिमज्यू, धन्यवाद भाइ, धन्यवाद भान्जी, धन्यवाद एकदम है।
धन्यवाद मामालाई पनि।
मनु राई लेख्नुहुन्छ साह्रै मिठो भोइस बहिनीको, के भन्न चाहनुहुन्छ है?
thank you so much तपाईँलाई। हजुर,
कमेन्टहरू आउँदैछ। विकास राई फेरि उहाँले चाहिँ उहाँको कलाले सफलताको अति उच्च शिखर चुमोस् भनेर विकास राई लेख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद, धन्यवाद,
तपाईँहरूको हामी प्रतिक्रिया सक्दो पढ्छौँ। शिखा राईसंग हामी कुराकानी गर्छौँ। अर्को प्रतिक्रिया आइहाल्यो, जीवन राई, स्वर चाहिँ साह्रै मिठो छ भनेर लेख्नुहुन्छ, के भन्न चाहनुहुन्छ जीवनजीलाई?
धेरै धेरै धन्यवाद।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको नौ प्रस्तुति, हामी उदयमान गायिका शिखा राईसंग हामी कुराकानी गर्दैछौँ। 16 मिनटभन्दा माथि गइसकेको छौँ। 7 बजीको समय थियो, हामी 4-5 मिनट हामी छिटो आज कार्यक्रम शुभारम्भ गऱ्यौँ, किनभनेदेखि निकै लामो कोही बेला हाम्रो कुरा हुँदा निकै लामो समय जान्छ, त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। 7 बजी हामीलाई आउन सकेनौँ, 5-6 मिनट अगाडि आयौँ। हामी शिखा राईसंग कुराकानी हामी यसरी गरिरहेको छौँ है। मैले अघि पनि तपाईँलाई भने आजसम्म कहाँ कहाँ गएर गीत गाउनुभयो भनेर, गोरुबथानदेखि बाहिर कहाँ कहाँ जानुभएको छ फेरि एकपल्ट भनिदिनुहोस् न।
गोरुबथानदेखि बाहिर त्यही सिक्किम, मैले सिक्किम भन्ने एउटा माकुम, थुप्रै जग्गा छ मेरो दिमागमा आउँदैछ छैन। अन्त पेदोङ, अलगढा, कालिम्पोङ, हजुर, दार्जिलिङ।
निकै गाउँ गीत गाउनुहुन्छ नि, दर्शकले रुचाउनु पर्यो नि, कस्तो गीत रुचाउँछन् त दर्शकहरूले?
हजुर, दर्शकहरूले अब हेरी हेरी हुन्छ। अब जस्तै नाइट प्रोग्राम भने अब ज्यादा ज्यामिङ सङहरू मात्रै रुचाउँछन्। अब डेको प्रोग्राम छ भने अब सुन्नेहरू पनि हुन्छन्, तर थुप्रै तरिकाकै अब गाउँछु म चाहिँ, प्रोग्राम हेरी हेरी।
जस्तो कार्यक्रम हेरेर दर्शकले कस्तो मन पराउँछ त्यस्तै गाउनुहुन्छ।
हजुर हजुर, कार्यक्रम हेरेर। हजुर
कस्तो कस्तो दर्शकको प्रतिक्रिया आउँछ, त्यो प्रतिक्रियालाई त अब सहनु पर्यो नि।
हजुर,
के के भन्छन् दर्शकहरूले, यस्तो गीत गाउनु उस्तो गीत गाउनु, धेरै मात्रामा के सुन्नुहुन्छ तपाईँ
धेरै मात्रामा चाहिँ अब त्यही नाइट प्रोग्रामतिर चाहिँ अब त्यही डान्सिङ सङहरू मात्रै भन्नुहुन्छ त्यस्तो टाइम।
है?
हजुर,
अहिलेसम्म गीत गाउँदै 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 तपाईँले सबैभन्दा बेसी गीत चाहिँ कुन चाहिँ गाएँ जस्तो लाग्छ? कुन चाहिँ गीतलाई चाहिँ मैले धेरै मञ्चमा गएर प्रस्तुति गरेको छु भनेर सोच राख्नुहुन्छ? नेपाली, हिन्दी, तपाईँको एउटा सोचमा होला नि कुनै गीत।
त्यस्तो त खै याद भएन।
अस्ति फुलपाती शोभायात्रामा एउटा मिठो गीत गाउनुभएको थियो, मैले राम्रो नै सुन्नु सकिनँ क्या, म व्यस्त क्यामेरा छोडेर के, तर मैले तल सिधै भन्नु नि, म बन्टी अगरवालकोमा मैले डाटा लगाउनु गएको थिएँ, मेरो डाटा सकिएको थियो।
हजुर हजुर,
त्यति बेला तपाईँले कुन चाहिँ गीत गाउनुभएको थियो त्यति बेला याद भयो तपाईँलाई?
त्यति बेला मैले डम्फुमा सेलो भन्ने। हजुर
हजुर, अलिकति गाएर सुन्नु। मैले अब त्यति बेला मैले शिखाजी गाउनुहोस् भन्नु सकिनँ, किनभने म क्यामेराको अगाडि थिएँ, म है अब डाटा लाउनु गएको थिएँ, सफा कुरो डाटा चाहिएको थियो।
हजुर,
गाइदिनु सक्नुहुन्छ मेरो लागि र नमस्ते गोरुबथान च्यानल परिवारको पक्षको निम्ति गाइदिनुहोस्।
हुन्छ हुन्छ। च्याङ्बा है नाचो कमरै भाँचो डम्फुको तालैमा, हाँसीमा राखो बोलीमा राखो एक बारको जुनीमा। नाच है च्याङ्बा नाचन नाचन, फनफनी घुमे कम्मरै भाँचन। हो नाचन च्याङ्बा नाचन नाचन, फनफनी घुमे कम्मरै भाँचन। के छ र लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलुमा, डम्फुमा बजाउ ओइ च्याङ्बा गाउँछु म सेलुमा।
धन्यवाद मेरो अनि नमस्ते गोरुबथान परिवारको निम्ति।
हजुर हजुर हजुर।
शिखाजी, गीत गाइन्छ इन्स्ट्रुमेन्टमा, ट्र्याकमा र यसरी तपाईँले केही बाजागाजा बेगर कुन चाहिँ सुविधा गीत गाउँदा?
गीत गाउँदा ट्र्याकमा चाहिँ सजिलै लाग्छ।
ट्र्याकमा सुविधा, इन्स्ट्रुमेन्टमा भन्दा किन चाहिँ सुविधा?
हजुर सजिलो। हजुर इन्स्ट्रुमेन्टमा अब राम्रो प्र्याक्टिस छ भने त राम्रो सुनिन्छ, तर अब कोही बेला साउन्ड मिल्दैन, कोही बेला त्यस्तै हो। अन्त ट्र्याकमा चाहिँ अब ट्र्याक फ्लो भइरहन्छ, आफूले अब त्यसमा गाउँदा चाहिँ सुविस्ता लाग्छ मलाई।
ट्र्याक छोडियो भने नि त गोरुबथान गएको मान्छे चाहिँ डामडिमतिर गइयो भने कस्तो हुन्छ त्यति बेला?
त्यो चाहिँ साह्रै हुन्छ, छोडिँदा छोडिन्छ, छोडेको छैन।
छोडिँदैन अहिलेसम्म कुनै पनि दिनमा।
हजुर हजुर प्र्याक्टिस चाहिँ राम्रो हुनु।
मलाई लाग्छ अब म त गायक होइन, हामी त अब अरूलाई अलिअलि त्यो जानी नजानी प्रश्न सोध्ने मात्रै।
हजुर
ट्र्याक भनेको जसको ओरिजिनल सिङ्गर हुन्छ उहाँको भोइससँगै मिल्ने त ट्र्याक हुन्छ नि होइन? त्यही स्केलमा हुन्छ, त्यो स्केलमा गाउन सकिन्छ?
हजुर। अहिले त धेरै ट्र्याकहरू बनिएको छ, कभर अनप्लग्डहरू पनि हुन्छ, तर अब ओरिजिनलमा चाहिँ अब त्यस्तो अब गाउनु सकिँदैन जस्तो लाग्छ।
हजुर,
अब कोही हाई पिचको हुन्छ, त्यसलाई फेरि लो पिचको पनि हुन्छ। लो हजुर हाई
गाउन सकिँदैन। कसरी सेलेक्सन गर्नुहुन्छ त यो ट्र्याकमा म गीत गाउँछु भनेर तयारी भएर जानुहुन्छ कि खोज्नुहुन्छ तलै गएर जहाँ कार्यक्रमहरू छ?
होइन, खोजेर पहिला अब प्रिपेयर्ड भयो ट्र्याक, अब म यो गाउँछु भनेपछि अब कोही बेला मतलब मेलको ट्र्याकमा अलिकति हामीलाई गाउनु साह्रै पर्छ र फिमेल ट्र्याक फेरि सर्च गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ।
हजुर, स्केल है, कुन चाहिँ स्केलको गीत चाहिँ मलाई लाग्छ त्यो गाउनु सुविधा हुन्छ?
हजुर
को हुन्छ नि, कुनै बिएसी कताबाट सुरु हुन्छ गीत, कहाँ मर्छ भन्ने त अलिअलि थाहा होला नि तपाईँलाई।
अलिअलि भन्दा त्यस्तो
होइन, त्यस्तो तपाईँको स्केल चाहिँ कहाँ कुन चाहिँबाट स्टार्ट हुन्छ गाउँदाखेरि, कस्तो प्रकारले स्टार्ट गर्नुहुन्छ?
जस्तै एफहरू पनि, एफ मेजर, डी त्यस्तोहरूबाट हुन्छ।
हजुर हजुर, गाउन सकिन्छ।
हजुर
लेख्नु हुँदैछ यहाँ शिखा राई, melodious voice Shikha and best wishes. तपाईँकै नाम भएको शिखाजी चिन्नु कसलाई हो, को होला,
शिखा माथि शिखा, एकदम धन्यवाद।
के भन्नुहुन्छ उहाँलाई? मनु साम्पाङ, बहिनीलाई साहेबको कृपा रहिरहोस्, फेरि लेख्नु भएको छ, के भन्नु चाहनु?
धन्यवाद दिदीलाई धेरै धेरै
Manju C Rai, very beautiful voice भन्नुहुँदैछ, के भन्नु है?
thank you, धेरै धेरै धन्यवाद। हजुर
हामी 22 मिनटभन्दा अगाडि जाँदैछौँ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 9औं प्रस्तुति शिखा राईसँग हामी कुराकानी गर्दैछौँ। सायद पहिलोपल्ट होला लाइभ अन्तर्वार्ता आउनुभएको, रेकर्डेड अन्तर्वार्ताहरूमा आउनु, लाइभ आउनुभएको छैन।
हजुर
डर लागिरहेको छैन नि?
डर त लागेको छैन
किनभने कार्यक्रम गर्नेलाई डर लाग्दैनन्। दिउँसो कार्यक्रम गर्नु सुविधा कि रातिमा
प्रोग्रामहरूमा,
प्रोग्राममा तपाईँहरू जुन कार्यक्रम गर्नुहुन्छ दिउँसोमा गाउनु मजा आउँछ कि रातिको कार्यक्रममा?
नाइटमा चाहिँ अलिक राम्रै लाग्छ प्रोग्राम।
है, नाइटमा भनेको यताबाट सबै लाइट दिएर दर्शक देख्दैन नि त, दिउँसो चाहिँ दर्शक डर लाग्छ,
हजुर हजुर दर्शक देखिँदैन दिउँसो। हजुर डर भन्दा अलिकति नर्भसनेस हुन्छ।
नर्भस हुन्छ।
हुन्छ
किनभने मलाई पनि लाग्छ, अब म त गाएको छुइनँ, एक दुईपल्ट उद्घोषणा गरेको, सबै लाइट हुँदा कोही दर्शक नदेख्दैछ, बोल्न पाइयो खुसीसँग।
हजुर हजुर
डम्बर राई, नमस्कार सर, रमाइलो लाग्यो यो प्रोग्राम भनेर लेख्नु हुँदैछ। शिखालाई ब्राइट फ्युचरको प्रेयर छ है भनेर लेख्नु भएको छ डम्बर सर है।
धन्यवाद दादालाई। हजुर
रसु प्रधान भनेको राजीव प्रधान मिसिनेलको हुनुहुन्छ।
हजुर
भोइस राम्रो छ हाम्रो बहिनीको, के भन्न चाहनुहुन्छ?
Thank you दादा।
सङ्गीता प्रधान सुन्न पाऊँ भनेर लेख्नुहुन्छ, के भन्नु चाहनुहुन्छ? सायद कुनै गीत सुन्न पाऊँ भन्नुहुँदैछ होला। एउटा गीत छोटो गाइदिनुहोस् न। अब तपाईँले एउटा छोटो, किनभने गीत सुन्न पाऊँ भन्नुभएको होला, एउटा कुनै पनि गीत।
हजुर हुन्छ, एउटा सपना भन्ने गाइन्छ।
हो, हुन्छ।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ, एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। हजुर
धन्यवाद है। अब सङ्गीता प्रधानज्यूको निम्ति तपाईँले गीत गाउँ, तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज हामी नौौँ प्रस्तुति शिखा राई, गायिका शिखा राईसंग हामीले कुराकानी गरिरहेका छौँ र मलाई साथ दिइराख्नु भएको छ क्यामेरामा उदय राई अनि हिमाल राईज्यूले।
हजुर,
हामीले पहिलो प्रस्तुति विलियम फिपन सोल्टीसँग विदेश भ्रमण विषय लिएर गरेका थियौँ। दोस्रो प्रस्तुति हामीले गरेका थियौँ नारायण प्रधान जो चित्रकार। तेस्रो प्रस्तुति हामीले आसियारा कराटे डुकाइकानका फोर्थ दान सेन्सी अनिल राईसंग। चौथो प्रस्तुति गायक, सङ्गीतकार, नाटककार, निर्देशक, साहित्यकार समीर राई शान्तिज्यूसँग। पाँचौँ प्रस्तुति हामीले गरेका थियौँ मादल वादक हामी भोटु दर्नालसँग। र हामीले छैटौँ प्रस्तुति गरेका थियौँ पण्डित निर्मल गुरुजीसँग दीपावली र तिहारको सम्बन्धी। यो भने हामीले छिटै आइतबार नगरेर हामीले छिटै प्रसारण गरेको थियौँ, किनभने दसैँ गइसकेको थियो, तिहार पनि लागिसकेको थियो, त्यो हामीले कार्यक्रम छिटै हामीले गरेको थियौँ। यो सायद मलाई लाग्छ 30 अक्टोबर 2024 बुधबारको दिन हामीले प्रसारण गरेको थियौँ। सातौँ प्रस्तुति हामीले 10 नोभेम्बरको दिन गरेका थियौँ, छुट्टै अस्तित्व बोकेको दिहाला भाउजू। मैले भने नि गोरुबथानको छुट्टै अस्तित्व बोकेको दिहाला भाउजू हाटबारे ज्ञानेन्द्र ठकुरीसँग, जसले एमफिल गरिसकेका छन्। तपाईँहरूले सबै नै कार्यक्रम मन पराउनु भयो। आठौँ प्रस्तुति हामीले 17 नोभेम्बरको दिन सामाजिक, राजनैतिक अनि विभिन्न विषय लिएर सजीव अधिकारीसँग गरेका थियौँ। आज नवौँ प्रस्तुति हामी यहाँ छौँ लाइभमा, शिखा राईसंग हामीले कुराकानी गरिरहेका छौँ। शिखा राई, यहाँ प्रतिक्रियाहरू आइरहेको छ है। नाइस भोइस विदाउट पनि भनेको छ, म्युजिक बेगर भन्नु खोजेको होला एकदम सङ्गीताजीलाई।
thank you. हजुर हजुर
सुन्नुहोस् न शिखाजी, शिखाको परिवार जहाँ तपाईँ वैवाहिक जीवन अब बिताउनु हुँदैछ, ससुरा पनि गायक, सासू पनि गायिका, त्यस्तै ठाउँमा बुहारी पनि तपाईँ हुनु जानुभएको छ।
हजुर हजुर,
कहिलेकाहीँ यसो सङ्गीतको कुरा चल्छ,
सङ्गीतको हजुर चल्छ, धेरै सपोर्टै गर्नुहुन्छ उहाँहरूले। हजुर हजुर हजुर,
सपोर्ट गर्नुहुन्छ, चल्छ। कहिलेकाहीँ यसो सासू ससुराले रमाइलो गर्नको लागि गीतहरू गाउँदैन?
त्यस्तो त भएको छैन।
गाउँदैन। तर कहिले गीत गाएको थिएँ भनेर यसो भन्दैन उहाँहरूले? पहिला पहिला मैले यो यति बेला गीत गाएको उस्तो भनेर केही कुरा कहिलेकाहीँ हुन्छ?
हजुर, पहिला पहिला त गाए त भन्नुहुन्छ। मैले एकखेप चाहिँ हाम्रै माथि टाढमा चाहिँ प्रोग्राम हुँदाखेरि त्यहाँनिर गीत गाउनु भएको थिएछ, तर मैले त्यति बेला अब चिन्थिनँ, गाएँ चाहिँ भन्नुभयो, अन्त गइदिनु।
हजुर, ज्वाइँलाई त चिन्नुहुन्थ्यो होला नि।
हजुर
ज्वाइँलाई चिन्नुहुन्थ्यो। ज्वाइँको कति सपोर्ट?
एकदमै सपोर्ट छ। हजुर
अस्ति मैले चेलखोलामा भेटेँ, सुटिङ गर्नु हुँदै थियो।
हजुर हजुर
त्यो गीत हामीले आजभन्दा 3-4 जब जब नमस्ते गोरुबथान च्यानल हामीले सुरु गरेको थियौँ, आपद विपद सङ्कटमा हामीले त्यसको अलिकति तपाईँको गीत अगम सरले दिनुभएको थियो, अगम साथीले, डम्बर सरले दिनुभएर अलिकति लगाएको थियो।
हजुर हजुर
त्यति बेला नै साह्रै मिठो गीत लागेको, सायद त्यही गीतको सुटिङ भइरहेको छ कि सकियो कि कस्तो छ?
हजुर, सुटिङ चाहिँ सकियो, अब यसको लोकार्पण चाहिँ छिटै हुन्छ होला।
सुन्नुहोस् न, त्यो गीत कसको हो?
त्यो गीत चाहिँ अगम दाले लेख्नुभएको, अन्त उहाँले चाहिँ मलाई अब गाइदिनुहोस् भनेर अब भन्नुभयो होइन। अन्त अहिले फेरि त्यो गीतलाई चाहिँ अब हाम्रो सर जो मैले पहिला ब्युटिसियन गर्थेँ उहाँ सरले चाहिँ माग्नु भएर चाहिँ त्यसको सुटिङ चाहिँ अब चलिरहेछ।
हजुर, चलिरह प्रणय प्रधान जाइलिस एकाडेमीको प्रोप्राइटर हुनुहुन्छ।
हजुर, प्रणय प्रधान। हजुर, सक्यो सुटिङ
सुटिङ सकियो, कहाँ कहाँ सुटिङ गर्नुभयो शिखाजी?
चाहिँ। यो हाम्रो ठाउँमै नै भएको छ, गोरुबथान वरिपरि नै। हजुर
गोरुबथान वरिपरिको पनि सिन नि शिखाजी, जुन खिचिन्छ नि क्यामेरामा यति सुन्दर आउँछ।
हजुर
तपाईँको अस्ति थुप्देन सरसँगको पनि प्रायः प्रायः सिन मैले गोरुबथानकै हो कि जस्तो लाग्यो, कता कता ड्रोनहरूले पनि खिचेको, त्यस्तो विश्वास गरिँदैन क्या यो गोरुबथानको होइन होइन जस्तो।
हजुर हजुर हजुर,
कति पर्सेन्ट चाहिँ गोरुबथानको छ र बाहिर कति अलिअलि सुट गरेको जस्तो लाग्यो त्यसमा तपाईँलाई?
प्रायः त गोरुबथानकै छ। हाम्रो खोला चेलखोला भयो, माइलो बस्ती छ, अन्त अम्बेको रोडहरू, अन्त कोही कोही पार्टहरूमा चाहिँ सरहरूले दुधे गएर गर्नुभएको रहेछ, अन्त प्रायः त यतैकै छ।
हजुर, नायक अविनाशजी, नायिका कहाँको भन्नुहुँदा?
हजुर, दार्जिलिङको हुनुहुन्छ।
दार्जिलिङ। तपाईँको पनि नयाँ, थुप्देन सर पनि नयाँ, अविनाश भाइ पनि नयाँ, अविनाशजी पनि नयाँ, नायिका पनि नयाँ, सबैले नयाँ नयाँ भेट भएर सुटिङ गर्दा कस्तो हुँदो रहेछ त?
एकदमै राम्रो भयो सबैजनासँग। अब नयाँ बातचित, अब उहाँसँग अब रिलेसन राम्रो होइन, अब सबैजनासँग चिन्नु पाइँदो रहेछ, धेरै राम्रो लाग्छ।
धेरै राम्रो।
हजुर।
जसरी तपाईँ स्टेजमा पर्फर्मेन्स गर्नुहुन्छ, गाउनुहुन्छ, त्यहाँ गएर सुटिङको समयमा हुन्छ नि शिखाजी, त्यहाँ पनि अलिअलि एक्टिङ गर्नुपर्छ। गाउँदा र एक्टिङ गर्दा अन्तर पर्दो रहेछ?
एक्टिङ गर्नु त हामीलाई साह्रै पर्छ किनकि आउँदैन।
हजुर।
त्यसै पनि अब अलिअलि अब सिकाउनुहुन्छ, अब यस्तो गर्नु यस्तो गर्नु भनेर कोरियोग्राफरले, त्यति नै।
थुप्देनजीकोमा कोरियोग्राफर गोरुबथानकै थियो कि बाहिरबाट अस्ति आउनुभएको थियो? उहाँ त गोरुबथानको होइन है, बाहिरकै कताको हुनुहुन्थ्यो?
होइन होइन, बाहिरबाटै, दार्जिलिङबाटै।
उहाँले सिकाउनु भयो।
हजुर।
सुन्नुहोस् न, उहाँले सिकाउँदा कस्तो महसुस हुन्छ? ए त्यसले मलाई नजानेर सिकाएको हो कि मैले यस्तो गर्नुपर्छ, कस्तो सोच राख्नुहुन्छ?
होइन, त्यस्तो त सोच्दिनँ, अब जे गरे पनि राम्रै गरिदिनुहुन्छ होइन, जस्तो भन्यो अब त्यस्तै गर्छु म, तर त्यस्तो चाहिँ सोच्दिनँ।
हजुर। थुप्देनजी, थुप्देन सर, उहाँसँग जुन तपाईँले एउटा लिनुभएको छ, जुन है तपाईँहरूले त्यो गर्नुभएको छ, कति जस्तो समय लाग्यो त्यसलाई सुटिङ गर्नको निम्ति?
हजुर। सुटिङ गर्नु धेरै टाइम लाग्यो किनकि सर अब भने मैले आफ्नो सरको व्यस्तता, कोही बेला अब केही हुँदैन, अब अरूहरू पनि त बिजी हुन्छ हो, अनि त्यही भएर चाहिँ बादमा चाहिँ अब सक्यो भनौँ न।
हजुर, सक्यो नि।
हजुर।
जस्तो तपाईँहरूको 18 तारिक अक्टोबर है यहाँ लोकार्पण भयो, 18 है अक्टोबर, कति म्यासेज आयो कहिले युट्युब र पेजमा आउँछ भनेर तपाईँलाई?
हजुर।
यो कहिले अब लोकार्पण भएपछि त बेलुकी लगाइहाल्नु पर्ने, तर
हजुर।
त्यो तपाईँहरूको भएन, निकै पछाडि आयो। तपाईँलाई कतिको म्यासेज आयो?
मेसेज पुरै अब खै कहिले, अब त्यस्तो टाइपको क्वेसनहरू अब कमेन्टमा पनि आइरहनुहुन्थ्यो, कहिले अब हाल्नुहुन्छ, अब हामी हेर्नको लागि उयो भइसक्यो त्यस्तो अब।
आतुर छौँ।
हजुर। हजुर।
कति जस्तोले हेऱ्यो तपाईँले? हेर्नुहुँदा त्यो गीतलाई निकैले हेरेको छ युट्युबमा, मैले पनि हेरेँ है, निकैले हेरेको छ।
हजुर। निकै।
जतिले पनि हेर्नुभएको छ युट्युबमा है, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर।
राम्रो राम्रो प्रतिक्रिया पनि छ त्यस।
हजुर। उहाँहरूलाई यही भन्न चाहन्छु कि अझै अब यसरी नै माया दिँदै गर्नुहोस् होइन, अब मन पराइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हामी किन अब हामी नयाँ हो होइन, हामीलाई अब त्यस्तो उयो हुँदैन, अब आउँदैन, त्यही भएर तपाईँहरूकै हो अब अडियन्सहरूले हामीलाई अब माया दियो भने चाहिँ हामी अब अलिकति उठ्छौँ जस्तो लाग्छ। हजुर।
घरिघरि हराइगएको शिखा फेरि उठ्दैछु जस्तो लाग्दैन आफैलाई?
हजुर, त्यस्तो लाग्छ।
भन्छ नि के भालेले घडी लाउँदैन अरे नि, समय आउँछ भन्छ।
हजुर,
तपाईँको आफ्नो समय आएको जस्तो लाग्दैन?
त्यस्तो लाग्छ कता कता चाहिँ। हजुर,
थुप्देन सरले भन्नुहुँदै थियो शिखा ज्वाइँमा जानु नै राम्रो हो भनेर मलाई भन्नुहुँदै, सही कि गलत?
सही पनि लाग्छ।
सही लाग्छ है।
हजुर।
है अझ के थियो तपाईँहरूको त्यो एल्बमको नाम? के थियो?
तिमी नै म।
तिमी नै म।
हजुर।
थुप्देनजीले भन्नुहुँदै शिखासँग टक्कै मिल्यो नाम पनि भनेर भन्नुहुँदै थियो।
हजुर।
तपाईँको अहिले थुप्देन सरसँग यसो बातसात हुन्छ?
हजुर, बात हुन्छ, मेसेजहरू हुन्छ।
हजुर, के भन्नुहुन्छ शिखा अब यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर के भन्छ?
हजुर। हजुर, अब नेक्स्ट फेरि अब भयो भने चाहिँ अब डान्सिङ नम्बरहरू गरौँ त्यस्तो भन्नुहुन्छ सरले।
हजुर, उहाँले भन्नुहुन्छ।
हजुर।
त्यसको निम्ति कहिले गर्ने इच्छा जगाउनु भएको छ?
त्यस्तो त केही उयो भएको छैन, गरिहाल्यो भने चाहिँ अब नेक्स्ट राम्रोसँग गरौँ त्यस्तो।
शिखा राई, तपाईँको आवाज हाम्रो प्रस्तुतिको नौौँ प्रस्तुति। जति मिठो गीत गाउनुहुन्छ त्योभन्दा कम बोल्नुहुन्छ, जति क्वेसन त्यति मात्रै एन्सर शिखाजीको। सही कुरा हो, किनभनेदेखि उहाँ गायक हो, उहाँ नेता होइन। नेतृत्व गर्ने मान्छे, सामाजिक कार्यकर्ता भनेको धेरै बोल्छन्, सङ्गीतकार गीतकारहरू भनेको एकदमै कम्ती बोल्छ। यो पनि मैले पत्रकारिता र अन्य सङ्घ संस्था गर्दा थाहा भएको। शिखाजी एकदमै कम्ती बोल्नुहुन्छ तर एकदमै मिठो गीत गाउँछन्। धेरैले यहाँ प्रतिक्रिया आइरहेको छ। दीक्षा राईले एकदमै लभको सिम्बल दिनुभएको रहेछ, के भन्नुहुन्छ है?
thank you बहिनीलाई।
मोहन ठकुरी, शिखाजीको आवाज अलिक कम सुनिँदैछ जस्तो लाग्यो, के भन्नुहुन्छ? स्वरै सानो है,
स्वरै सानो होइन, अलिक गला पनि खराब भइरहेछ।
गला पनि खराब, ठिकै छ उहाँको गलाले गर्दा मोहनजी।
हजुर।
तर मोहनजी तपाईँलाई म भन्छु, तपाईँले उहाँको कार्यक्रम हेर्नुभएको छ कि छैन? सायद हेर्नुभएको छ भने तपाईँले आएर सुन्नुहोस्, शिखाको आवाज त्यहाँ धेरै ठुलो मात्रामा तपाईँले गीतमा सुन्नुहुन्छ। जुन गीत छ हामीले आपद विपद सङ्कट अलिकति लगाएको थियौँ, त्यसको सुटिङ भइसकेको छ र अब चाँडै आउँछ भन्नुभएको छ।
हजुर।
त्यति बेला अगमजीले मलाई डल्लै गीत सुन्नै दिनु भएन, अब तपाईँले गाउनुभएको डल्लै गीत अब सुटिङ भइसकेको छ, दर्शकहरू आतुर होला, सायद आएको छैन कहीँ पनि, फेसबुकमा पनि आएको छैन।
हजुर
डम्बर सर र हाम्रो अगमजीले अलिअलि चाहिँ लगाउनु भएको थियो सुटिङ हुँदैछ भनेर।
हजुर।
यो गीत कहिले आउँछ के आउँछ, मलाई चाहिँ आतुर छ, कहिले आउँछन् होला, अगाडिपट्टि विमोचन हुन्छ सोच राख्नुभएको छ?
अब सुटिङ त्यसको पुरा भइसकेको छ। अब सरले अब गर्नुहुन्छ, जो अब मालबजारको सर भन्ने मैले, उहाँले चाहिँ गर्नुहुन्छ पनि।
हजुर हजुर,
त्यसको लागि चाहिँ अब हामीलाई चाहिँ थाहा छैन, अब सरले गीत अब लिनुभयो हो,
कहिले आउँछ थाहा छैन।
त्यो चाहिँ थाहा छैन।
गीत अगमजीको रेकर्डिङ कहाँ गर्नुभएको?
रेकर्डिङ हामीले दार्जिलिङ जीवन प्रकाश प्रधान सरकोबाट।
धेरै वर्ष अगाडि गर्नुभएको नि,
हजुर, यो त कति भयो, 4-5 वर्ष भयो।
4 वर्ष भयो। हामीले जब जब नमस्ते गोरुबथान च्यानल सुरुवात गरेको थियो त्यति बेला त्यही जगमा कोभिडको बेलामा हामीले आपद विपद सङ्कट चलचित्र बनाएको थियो, त्यसमा हामीले लगाएको पनि थियौँ।
हजुर हजुर हजुर
मैले गीत पनि भोलेँ, अगमजीले डल्लै दिनै भएन, अलिकति काटेर दिनुभएको थियो र हामीले त्यही लगायौँ, तर सबैले मन परायो यो गीत।
हजुर
मलाई लाग्छ जुन शिखाजीको अबको गीत आउँदैछ, अगमजीको जुन गीत छ त्यसको सुटिङ भइसकेको छ, त्यो गीत सुनाउन सक्नुहुन्छ?
हजुर।
ल सुनाइदिनुहोस् न।
मैले यो मनलाई मनले ढुकढुकी, मैले यो मनलाई मनले ढुकढुकी, ढुकढुकीले तिमीलाई रोज्यो, अझै आउन नजिक तिमी, यो आँखाले तिमीलाई खोज्यो।
धन्यवाद। लामो छ, छोटो गाउनु है।
हजुर, लामो छ।
एकदमै मिठो गीत, मलाई पनि मन पर्यो। अलिकति यस्तै मात्रै अलिकति दिनुभएको थियो। मैले आपद विपद सङ्कटमा 4 वर्ष अगाडि फिल्म बनाएको थिएँ मैले, तर झझल्को आयो क्या।
हजुर
आज मलाई के झझल्को आयो, डम्बर सरले हेर्नु हुँदैछ होला। डम्बर सर, हामी सुटिङ गरेर तपाईँको रोयल इनफिल्ड ओह्रालोमा चाहिँ नकुदेर मुसुलधारे पानीमा भत्केको सालिमे डाँडामा तपाईँ अगाडि घिसार्ने, मैले पछाडिबाट तान्दै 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 सालिमे डाँडासम्म आएको र एउटा राम्रो ग्लास थियो मेरो, त्यहीँ कहाँ हराएको मलाई याद आयो। विशेष त्यति बेला एउटा कार्यक्रम हामीले गरेको थियौँ, आपद विपद सङ्कटको विमोचन कार्यक्रम। हामी समक्ष आज क्यामेराम्यान उदयजी हुनुहुन्छ, उहाँले हामीलाई ठुलो सपोर्ट गर्नुभएको थियो है।
हजुर
उहाँलाई म धन्यवाद दिन चाहन्छु, मेरो अगाडि हुनुहुन्छ। उहाँले डल्लै हामीलाई सपोर्ट गरेर त्यो चलचित्र डल्लै देखाउनुको निम्ति उहाँले डल्लै सपोर्ट गर्नुभएको थियो। त्यसको सामग्रीहरू विभिन्न कुरो सामग्री चाहिने है, उहाँले हामीलाई सपोर्ट गर्नुभएको थियो। आज उदयजीले जो खिचिराख्नु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। साइनोले मेरो भतिजो, उहाँले मलाई ठुलो सपोर्ट, फेरि उहाँलाई मैले आज दुःख दिएको छु, उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यो दिनको याद आयो जुन योगेश राईको एउटा सानो घर राईगाउँमा त्यहाँ सुट गरेको। मलाई झझल्को आयो कि त्यो दिनहरू जुन नमस्ते गोरुबथान च्यानल हामीले सुरु गरेका थियौँ दुई चारजनाले, हामीले यसलाई उठाउनको निम्ति यति दुःख गरेको थियौँ। ती दुःखमा जुन सपोर्ट तपाईँहरूले सब्सक्राइब र फलो गरेर गरिदिनु भएको छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सचिनजी, मेरो प्यारो भानिज पवन, हामीसँग छ प्रणेश थापा। त्यसरी नै त्यति बेला हामीले सुटिङ गऱ्यौँ, 1000 सब्सक्राइब पुऱ्याउनु पर्ने निशा सङ्कल्प, त्यसको मुख्य नायिका 999 जनाले चाहिँ सब्सक्राइब गरिएको, एकजनाले गर्दा 1000 जना पुग्नुपर्ने निशा सङ्कल्पजी, म बुहारी भन्छु, उहाँलाई म एकदमै धन्यवाद। उहाँको आफन्तलाई यति बेला नै सब्सक्राइब गरेर नमस्ते गोरुबथान च्यानल चाहिँ 1000 पुऱ्याइदिइहाल्नु भनेर उहाँले रिक्वेस्ट गरेको मलाई दिनहरू याद आयो। योगेश भाइले जुन हुनुहुन्छ लोवर राईगाउँमा सचिनजीको घरमुनि, उहाँले डल्लै घर छोडिदिनु भएको हामीलाई, उहाँका परिवार त्यो भित्र जे जे छ खानु बस्नु सबै उहाँले छोडिदिनु भएको, उहाँले एकदम चिन्ताबिन डल्लै घर छोडिदिनु भएको। म आज उहाँलाई यहीँबाट धन्यवाद दिन चाहन्छु। मैले त्यति बेला धन्यवाद दिन सकिनँ, जसमा नवीन, सचिन भाइका भाइ नवीन र उहाँको बुहारी र सचिन भाइका बुहारीले पनि यति साह्रो सपोर्ट गरेको, जसमा निशा सङ्कल्पको उहाँका दिदी उषाजी हुनुहुन्थ्यो, उहाँ पनि हामी समक्ष हुनुहुन्थ्यो। हामीले जुन दुःख गरेको दिनहरू आज यहाँ शिखाजीले यो गीत प्रस्तुत गर्दा तपाईँको आवाज हाम्रो प्रस्तुतिमा उहाँले प्रस्तुत गर्दा मलाई त्यो दिनको याद आयो। मलाई मनभित्र यस्तो खालको लाग्यो कि हामीले यसरी यो च्यानललाई दुःख गरेर यहाँ पुर्याएको हो, जसमा मेरो आदरणीय मामा निर्जल मामाले हामीलाई यति डरलाग्दो सपोर्ट गर्नुभएको। यो फिल्ममा सुटिङ गर्दा उहाँले उहाँको जुन छ लज त्यसमा बस्न खानको निम्ति डल्लै उहाँले सपोर्ट गर्नुभएको, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। ठुलो एउटा कार्यक्रम हामीले गरेर त्यसलाई विमोचन गर्ने तय गरेका थियौँ, तर अभाग्यवश यही आहालेका एकजना बित्नु भएको थियो। उहाँको मलामी सुद्धाई अन्त्येष्टिक्रिया त्यही दिन परेकोले त्यस्तो ठुलो कार्यक्रम हामीले आयोजना गर्न सकेनौँ। त्यति बेला बाहिरका यति सारा मेरा पाहुनाहरू आएका थिए, उहाँले हामीलाई पनि बोलाउनुपर्छ आपद विपद सङ्कटको विमोचनमा भनेर जो हामी समक्ष हुनुहुन्थ्यो होमबहादुर छेत्री सर, त्यति बेला गोरुबथान महकुमा समितिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। जो 44 नम्बर समष्टिका सभासद हुनुहुन्थ्यो हर्कमान सर, त्यति बेला सभासद हुनुहुन्थेन, उहाँ आउनुभएको थियो। अनुप गुरुङ जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महकुमा समितिका अहिलेका अध्यक्ष हुनुहुन्छ, उहाँ आउनुभएको थियो। युवा र अन्य थुप्रै आएको थियो। र विशेष यो कार्यक्रमलाई सुनमा सुगन्ध दिनको निम्ति आहाले, बीचगाउँ र विभिन्न ठाउँका आम मानिसहरू, मेरो आत्मीय साथीहरू आउनुभएको थियो। र विशेष अहिले हालमा कार्यकारी सभासद रतन थापाज्यू हुनुहुन्छ। उक्त कार्यक्रम गर्नको निम्ति त्यति बेला हामीले धन्यवाद दिन सकेनौँ होला, आज म धन्यवाद दिन चाहन्छु मेरो आत्मीय साथी रतन थापाज्यू। मैले उहाँलाई म भन्दै थिएँ, मैले अस्तिको एउटा जुन तपाईँको आवाज हाम्रो प्रस्तुति भोटु दर्नालसँगको जुन कार्यक्रममा पनि मैले भन्दै थिएँ, मैले रतन थापाज्यूलाई कहिले पनि मैले सभासद भनेर म सोच्दिनँ, मेरो आत्मीय साथी भनेरै सोच्छु। उहाँले पनि योगेश साथी नै भनेर सोच्छ। उहाँको आफ्नो स्तर छ, मेरो आफ्नो स्तर। उहाँ आज यो स्तरमा छन्, हामी खुसी लाग्छ। गोरुबथानको निम्ति केही गर्ने उहाँको सोच छ। आत्मीय साथीलाई म उक्त दिनको मैले याद आउँदैछ र म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जुन कोअपरेटिभको जुन हल थियो त्यति बेला हामीलाई हल दिनुभएको थियो, त्यहाँका जुन आयोजक हामी थियौँ र त्यहाँका जुन कमिटीले त्यति बेला सुखदास राई हुनुहुन्थ्यो मेरो काका, उहाँले हामीलाई भाडा पनि लिनु भएन, चौकी चौकी फोकटे फ्री अफ कस्ट। निर्जल मामाकोमा सबै खानपिन हामीले बनाएका थियौँ। निर्जल मामाले, आदरणीय मामाले कुनै हामीलाई त्यस्तो पकाएको तुलाएको केही लिएन, खालि सामग्रीको मात्रै उहाँले रुपियाँ पैसा लिनुभयो। यसको निम्ति म निर्जल राईज्यू मेरो आदरणीय मामालाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने शिखा राईजीले आज उक्त गीत प्रस्तुति गर्दा मलाई त्यो दिनको याद आएर मैले भन्दै थिएँ, त्यो सुटिङहरू गर्दाको त्यो दिन, त्यो योगेश राई भाइको घर तल्लोपट्टिको एउटा मेवाको रुख, तल्लोपट्टि एउटा माछाको खाडी, उहाँको घर है, त्यो दिन आउँदैनन् होला। त्यसले गर्दा योगेश राईज्यूको आमाकै नाममा नै हामीले यो चलचित्र, लघु चलचित्र बनाएको थियौँ। त्यति बेला हामी युट्युब मात्रै चलाउँथ्यौँ, तर धेरैले हेरिदिनु भयो, प्रशंसा गर्नुभयो। हाम्रो सचिनजीको ससुरालीमा त यति डरलाग्दो ठुलो स्क्रिनै लगाएर हेरेको अरे भनेर हामीलाई नायक हाम्रो सचिनजीले भन्नुहुन्थ्यो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सचिनजीको जति पनि उता बुहारीका परिवारहरू छ, उहाँलाई पनि म आज धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, स्नेह, शुभेच्छाले यो स्तरमा नमस्ते गोरुबथान च्यानल विभिन्न कार्यक्रम लिएर यस ठाउँमा आइपुगेका छौँ र हामी यहाँ एक दुईटा प्रतिक्रिया पढ्छौँ। सुमेश सावित्री तेन्चिप्पा राई सेवान्ने बहिनी भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
सेवान्नी दादा।
निशान दास राई उत्तर उत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद देवा।
उमेश थापा, भोलिको साङ्गीतिक कार्यक्रममा हामी शिखाजीको आवाजमा रमाउने छौँ, बेस्ट अफ लक सिस्टर। उता उमेशजी है, Umesh थापाजी हो एकदम है, तपाईँ फुटबलमा हामी अम्पायर देख्दैछौँ, उमेश भाइलाई म धन्यवाद दिएँ।
Thank you so much मामा। हजुर
किसन विश्व, शिखा बहिनीलाई आशीर्वाद छ, यस्तै गीतहरू सुन्न पाऊँ भन्नुहुँदैछ। किसनजी चिन्नुहुन्न होला, म चिन्छु है, उहाँलाई पनि म धन्यवाद। प्रदर्शन राई खाम्लुवा, राम्रो प्रस्तुति भन्नुहुँदैछ, के भन्नुहुन्छ?
धन्यवाद, धेरै धेरै
टिका कवीरपन्थी, साह्रै रमाइलो प्रस्तुति, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
निकै तपाईँहरू लाइभमा जोडिराख्नु भएको छ। हामी 44 मिनटभन्दा माथि हामी छौँ, निकै रमाइलो कुराकानी गर्दैछौँ। हामी एक घन्टाभित्रमा समाप्त गर्ने प्रयास गर्छौँ। अतीत मैले पल्टाएँ, अतीतलाई सम्झेर नै वर्तमानमा रमाउनु पर्छ भन्ने मेरो सोच, शिखाजी पनि अतीत सम्झेर वर्तमानमा रमाउँछिन् भन्ने मेरो पनि सोच। नमस्ते गोरुबथान च्यानलको यही सोच हो। विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानललाई नै भनेर हामी भन्छौँ। हामी विभिन्न आम मानिस विभिन्न तरिकामा के के गरिरहेका छन् उहाँहरूसँग हामी कुराकानी गर्नको निम्ति जब नमस्ते गोरुबथान च्यानलको 10K followers, 10,000 followers पुगेपछि शिलङबाट जब उसुको कार्यक्रममा गएको थिएँ 10 अगस्तको दिन, अब हामी तपाईँहरूको अगाडि नयाँ कार्यक्रम, नौलो कार्यक्रम 10K followers पुगेको उपलक्ष्यमा हामी लिएर आउँछौँ भनेर 1-2 महिना पछाडि तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रम लिएर आएको हौँ। तपाईँहरूले यति डरलाग्दो माया गर्नुभएको छ नमस्ते गोरुबथान च्यानललाई, यसको निम्ति म मुरी मुरी धन्यवाद दुई हात जोडेर म दिन चाहन्छु। तपाईँहरू जति पनि लाइभमा अहिले रहिरहनु भएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूकोमा पनि कोही यस्ता लुकेका कलाहरू छ भने हामी अवश्य नै आउनेछौँ, अन्तर्वार्ता गर्नेछौँ, उहाँहरूलाई फस्टाएर अगाडि बढाउने हाम्रो कोसिस छ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको कार्यक्रम नौौँ प्रस्तुति गायिका शिखा राईसंग हामी यसरी कुराकानी गरिरहेछौँ। 45 मिनट 47 सेकेन्ड भइसकेको छ, 1 घन्टा पुग्न आँटेको छ। शिखाजी, तपाईँ अलिक बिसन्चो हुनुहुन्छ, तपाईँको यहाँ भन्नु भोलिको कार्यक्रम कस्तो कस्तो गीत गाउनुहुन्छ?
हजुर, भोलिको कार्यक्रममा प्रायः त ज्यामिङ सङै छ,
हजुर
आफ्नो गीत छ दुईवटा।
हुन्छ, यो अगमजीको र थुप्देन सरको, अरू ज्यामिङ सङ।
हजुर हजुर, अरू पनि छ हजुर, नेपाली छ पनि।
ठुलो पोस्टर लाग्यो नि, कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छु र यो पोस्टर लाग्नुको कारण चाहिँ हाम्रो सर रतन थापा सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले मौका दिनुभयो मलाई अब प्रोग्राम गरिदिउँ भनेर।
हामी जहाँ न्युज गर्छौँ ठुलो, रतनजीलाई म धन्यवाद दिन चाहन्छु। अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनको तपाईँ सचिव, महासचिव हुनुहुन्छ। पत्रकारलाई तपाईँले यति साह्रो इज्जत गर्नुभएको छ, तपाईँ अनि तपाईँका क्लबले हामीलाई अलग्गै बस्ने ठाउँ बनाउनु भएको छ। त्यसबाट हामीले यति राम्रो एउटा न्युज गर्ने एउटा मौका पायौँ। त्यसको अगाडिपट्टि ठुलो पोस्टर शिखा राईको लागेको छ, हामीले हेऱ्यौँ, एकदमै खुसी छ। भोलि उहाँ रतनजीले मलाई भन्नुहुँदै, साथी शिखालाई पठाइदिनु, भेट्ने इच्छा छ भनेर जानुभयो।
हजुर।
त्यस पछाडि पोस्टर लाग्यो।
हजुर
अरू के भन्नुभयो? शिखा भोलिको दिनमा गीत गाउनुपर्छ, मेरोबाट यस्तो सपोर्ट हुन्छ, उस्तो सपोर्ट हुन्छ, केही भन्नु त भयो होला। अब खुलस, किनभने रतन थापा भनेको खुल्ला मान्छे, के भन्नुभयो?
हजुर, उहाँले भन्नुभयो अब गाउँमा अब मतलब गर्दै गर्नु, अब कुछ हुन्छ त्यति त्यति भन्नु।
एकदम उहाँ पनि कम्ती बोल्नुहुन्छ, तर त्यति भन्नु तिम्रो निम्ति म एउटा कार्यक्रम गरिदिन्छु भन्नुभयो होइन,
हजुर, त्यही कार्यक्रम चाहिँ सरले गरिदिनु भयो। हजुर हजुर,
गरिदिनु, खुसी हुनुहुन्छ। रतन थापाज्यूलाई शिखाजीले उहाँले धन्यवाद दिनुहुँदै यहाँ मोहन ठकुरी, शिखाज्यूलाई धेरै धेरै शुभकामना साथै उच्च प्रगतिको कामना गर्दछु। हजुरहरूको कारणले हाम्रो गोरुबथानको नाम धेरै अघि बढ्दै गइरहेको छ। आउँदो दिनहरूमा हाम्रो गोरुबथानलाई देश विदेशमा पनि चिनाउनु सकुन् भनेर मोहन ठकुरीज्यूले के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद धेरै धेरै, तपाईँले यत्रो सपोर्ट माया है गरिदिनुहुन्छ।
शिखाजी जस्तो अन्य पनि छन्, तर शिखा राई भनेको लुकेको जुन आवाज थियो नमस्ते गोरुबथान च्यानलले यसरी अगाडि ल्याउने प्रयास गरेको, लाइभ प्रसारण लाइभ प्रस्तुति च्यानलमा पहिलोपल्ट शिखाजीको है।
हजुर
मैले भन्दै थिएँ कम्ती बोल्छन्, भोइस मिठो है। सुन्नुहोस् न, हिन्दी गीत अब भन्नुहुन्छ, भोलि गाउने गीत एउटा न एउटा कुनै याद होला नि। यहाँ उमेशजीले गीत गाउनु त भन्नुभएको छैन, रमाउँछु भन्नुभएको छ, एउटा गीत गाइदिनुहोस् न कुनै पनि।
हजुर। परदेसिया परदेसिया ये सच है पिया, सब कहते हैं मैंने तुझको दिल दे दिया, मैं कहती हूँ तूने मेरा दिल ले लिया। फूलों में कलियों में गाँव की गलियों में हम दोनों बदनाम होने लगे हैं। नदियाँ किनारे पे छत पे चौबारे पे हम मिलके हंसने रोने लगे हैं। किसको पता, किसको पता या किसने किया, सब कहते हैं मैंने तुझको दिल दे दिया। यो त ज्यामिङ सँगै हो।
हजुर, ज्यामिङ यस्तो गाउनुहुन्छ।
हजुर हजुर हजुर
सुन्नुहोस् न, दर्शकहरू अडियन्स भन्ने होइन, यस्तो यस्तो हुन्छ नि, कोही बेला हिन्दी कोही बेला बङ्गला त गीत गाउनु भन्नुभएको छैन, आउँछ बङ्गला गीत गाउनु?
होइन, आउँदैन
हिन्दी आउँछ, नेपाली आउँछ, आदिवासी
नेपाली। हजुर, आदिवासीमा आउँदैन।
आउँदैन।
हजुर
कुनै ठाउँ अब गाउनु लगायो भनेदेखि तपाईँले सिक्नु चाहनुहुन्न बङ्गला हिन्दी, जसमा प्लेन्स तपाईँ अरू नभनौँ न, लोवर फागुमै तपाईँ जानुभए पनि आदिवासी गीत गाउनुपर्छ भनेर भन्छन्। अब यहाँ ठुलो भयो होइन, प्लेन्सतिरको निम्ति तपाईँले गीत गाउनु भने आदिवासी बङ्गलाहरू कुनै गीत अहिलेसम्म याद गर्नुभएको छैन, सोच राख्नु भएको छैन, किनभने शिखा राई अब घट्दैन नि, बढ्छ, शिखा राई माथि जान्छ।
हजुर, गरेको छैन।
म भन्छु शिखा राई माथि जान्छ। तपाईँको एउटा प्रयास छ, तपाईँको जुन परिवार छ, तपाईँका आफ्ना मामा ललित राई है, उहाँका परिवार जति छ र तपाईँको ससुरालीपट्टिको जुन परिवार छ है, एकदमै तपाईँलाई कोअपरेट गर्छन् नि त सङ्गीतमा अगाडि बढौँ भनेर।
हजुर हजुर हजुर
साथै समतलतिर जानुभन्दा आदिवासी र बङ्गला, जसमा गएको वर्ष लोवर फागुमा म दिवालीको एउटा प्रोग्राममा मै उद्घोषणा गर्नुभएको थिएँ। दिवालीको दीपावलीको कार्यक्रममा अरिना उडाउ सामसिङको आउनुभएको थियो। दिवालीको कार्यक्रम चाहिँ अलग्गै पर सारेर आदिवासी बङ्गला हिन्दी गाउन पर्यो। त्यस्तो अवस्था पनि कलाकारलाई आउँछ नि, त्यसको निम्ति भोलिको दिनमा प्रयास गर्ने सोच राख्नुहुन्न
हजुर। अब त्यस्तै अब सिचुएसन आयो भने त गरिन्छ होला, तर त्यस्तो चाहिँ भएको छैन।
अहिलेसम्म?
हजुर
भन्नुको अर्थ तपाईँ साह्रै प्लेन्सतिर जानुभएको छैन, हिल्सतिर मात्रै, हिल्सतिर प्लेन्समा जानुभयो भने यसलाई सिक्नुपर्छ।
हजुर, हिल्सतिर। हजुर हजुर
किनभने गएको वर्ष म पनि छक्कै पऱ्यौँ, हाम्रो फोनै स्विच अफ भयो, तिनवटा फोन, हाम्रो डाटा सक्यो, राति डाटा लाउने पनि पाएन है, अब डाटा लाउने फोनै स्विच अफ भयो। यति डरलाग्दो कार्यक्रम भयो अरिना उडाउको, बङ्गला हिन्दी नेपाली सबै गाउँदो रहेछन् है।
हजुर
त्यहाँदेखि उहाँसँग मेरो कन्सल्ट भएन, अब कहाँ हुनुहुन्छ अरिना उडाउले पनि हेर्नु हुँदैछ भने म तपाईँलाई पनि सम्झना गरिरहेको छु।
हजुर
मिठो गाउनुहुन्छ तपाईँ अरिना उडाउज्यू, कुनै दिन तपाईँसँग मेरो भेट हुन्छ होला, तपाईँको कन्ट्याक्ट नम्बर सायद हामीसँग होला। तपाईँले यस्तो कार्यक्रम गर्नुभएको थियो, त्यो पनि मैले दिन आज शिखाजीसँग कुराकानी गर्दा याद आयो। शिखाजी, मैले सुन्दै थिएँ अगमजीले मलाई भन्नुहुँदै थियो साइनोमा हामी काका, तर म अगम साथी भन्छु, डम्बर पनि काका है, तर म साथी, डम्बरजीलाई म सर भन्छु।
हजुर हजुर हजुर
हामी रेस्पेक्ट एकदम, हामी परिवार जस्तो।
हजुर
अगम डम्बर भनेको, अगमजी डम्बर सर भनेको चाहिँ गोरुबथानलाई के गर्नुपर्छ भनेर नै उहाँहरूको सोच। अगमजीले मलाई भन्नुहुँदै थियो अब भोलिको दिनमा शिखालाई काठमाडौँतिर लानुपर्छ होला भनेर उहाँले भन्नुहुँदै थियो। तपाईँसँग कुराकानी गर्नु भएन?
हजुर, गर्नुभएको छ दादाले। अब आउँदो म्युजिकहरू चाहिँ अब हामीले उतै गएर गर्नुपर्छ भन्ने चाहिँ भन्नुहुँदै थियो।
प्राय प्राय सङ्गीतकार गीतकार कलाकारहरू नै दार्जिलिङबाट नेपालतिर काठमाडौँतिर भासिए, काठमाडौँबाटै नै फेरि फस्टाएर आए। शिखाजी पनि साँच्चै अब फस्टिँदैछन् है, काठमाडौँमा गएर अझै फस्टिन्छ कि भन्ने सोच तपाईँलाई लाग्दैन?
अब त्यहाँनिर त्यहाँको सङ्गीत एकदम अब राम्रो हुन्छ सबै, अनि त्यहाँ गएर अब आफूले पनि गाउनु पायो भने चाहिँ अब कुछ हुन्छ कि जस्तो फिल चाहिँ हुन्छ।
फिल हुन्छ।
हजुर,
कहिले जान्छु भनेर सोच राख्नुहुन्छ?
अब राम्रो भयो नि त छिटै नै। हजुर हजुर, दादाले।
अगमजीले भन्नु होइन, किनभने मैले भने नि मान्छेको सबैभन्दा ठुलो मन हो।
हजुर हजुर
अगमजी डम्बर सरको चाहिँ उहाँहरूको मन छ।
हजुर
नत्र भने अहिले त कतिवटा गीत त किनेर गाउनुपर्छ अरे नि त।
हजुर
अब मलाई त थाहा छैन, म त गीत पनि बेचिदिएको छुइनँ, गीत पनि गाउँदिनँ किन, तर शिखालाई यो गीत गाउनुपर्छ भनेर अगमजीले भन्नुभएको हो नि त, तपाईँले किन्नु भएन नि त।
हजुर हजुर
उहाँले नै धेरै खर्च पनि गर्नुभयो।
हजुर
फेरि उहाँहरूकै प्रयासमा काठमाडौँतिर जानुपर्छ भनेको तपाईँको भाग्य चम्किएको जस्तो लाग्दैन?
हजुर, त्यसैले धेरै सपोर्ट हुनुहुन्छ दादाहरू, एकदमै राम्रो भन्नुहुन्छ। अब कुछ अब होस् हाम्रो पनि गोरुबथानबाट त्यसरी भन्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ है। सुन्नुहोस् न, अब शिखाजी उठ्दैछन्, बिस्तारो उठ्दैछ। अब भोलिको कार्यक्रममा हामी त्यहाँ हुन्छौँ, भएन भने पनि म घरबाट सुन्छु है, तर म हुन्छु भनेर आशा, किन रतन साथीले भन्नुहुँदै थियो साथी बस्नुपर्छ कार्यक्रममा, म अवश्य बस्ने मेरो प्लान छ, तर हामी अब कहिलेकाहीँ कहीँ पुगिहाल्छौँ, त्यसले गर्दा म क्षमा चाहन्छु तपाईँको अगाडि, तर मेरो टोलीलाई म अवश्य पठाउँछु उक्त ठाउँमा भन्ने मैले प्रयास गरेको छु।
हजुर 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 हजुर
निकै राम्रो कार्यक्रम हुन्छ।
हजुर।
भोलिको कार्यक्रम कस्तो हुन्छ? ब्यान्डहरू आउँछ कि शिखाजी ट्र्याकमै गीत गाउनु पर्ने त?
भोलिकोमा ट्र्याकमै छ, ब्यान्ड त छैन।
त्यस्तो छैन नि।
छैन,
रतनजीले कति बेला आउनुपर्छ शिखा भनेर भन्दै थिए?
टाइमिङ त सरले भन्नुभएको छैन, टाइम पनि फेरि मैले पोस्टरमा पनि देखिनँ।
हजुर हजुर।
टाइमै लेख्यो भने पनि 8 बज्छ।
हजुर, 7हरू चाहिँ बज्छ होला।
तपाईँलाई कस्तो लाग्छ? 7-8 बज्छ।
हजुर,
अरू को छन् साथमा कलाकार त्यो पनि थाहा छैन होला तपाईँलाई मात्रै।
कोही थाहा छैन। हजुर,
डल्लै शिखाले गीत गाउनु पर्ने कसो हुन्छ त?
सकिन्छ होला।
2 घन्टा थामिन्छ ब्रेक लिएर है।
हजुर, ब्रेक लिएर चाहिँ सकिन्छ। हजुर
2 घन्टा गीत गाउनुको निम्ति शिखाजी कतिवटा गीत याद गर्नुपर्छ जस्तो लाग्छ? धेरै। एउटा गीत 5 मिनटको हुन्छ, मलाई लागेको 5 देखि 6 मिनट, यतो मिलाउँदा ओर्दा तपाईँ 5वटा गीतले 1 घन्टा जान्छ, 5-6वटा भन्यो भने 12वटा गीत
हजुर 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 हजुर, त्यस्तै 12-15वटा।
12 गाइन्छ,
हजुर, गाइन्छ, ब्रेक लिएर चाहिँ सकिन्छ होला।
ब्रेक लिएर सकिन्छ कन्फर्म।
हजुर हजुर,
ब्रेक लिएर त गाउने हो, शरीरलाई थकान हुँदैन कि अडियन्सको त्यो जोसले गर्दा थकान?
जोसले गर्दा हजुर हुँदैन त्यस्तो थकान चाहिँ।
शिखाजी गीत गाउँदै जाँदा गीत गाउँदै जाँदा कति बजीसम्म गीत गाउनुभएको छ राति?
गीत गाउँदै जाँदा त्यस्तो त याद भएन।
र पनि 10-11 त बज्छ नि।
हजुर हजुर
तपाईँहरू यता कहाँ बाख्राकोटदेखि माथि कहाँ जानुभएको थियो एकपल्ट?
हजुर, माकुम।
माकुममा।
हजुर,
कति बजेको थियो घर आइपुग्दा कि उतै बस्नुभयो?
घर आइपुग्दाखेरि यस्तै 1:30हरू भएको थियो।
मैले सुन्दै थिएँ अब बङ्गाल सरकारको कुनै पनि अब कार्यक्रम सुरु हुन्छ हिउँदो लागेपछि अलगढामा हाम्रा लेलिनजी, हेलो वेब 24 का प्रोप्राइटर हुनुहुन्छ, लेलिनजीले जानुपर्छ भनेर भन्नुहुँदैछ अरे, जानुहुन्छ?
हजुर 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 हजुर, भन्नुभएको छ।
कहिले हो?
हजुर, 29 या 30। हजुर, डेट चाहिँ फिक्स छैन,
29 या 30। हजुर, त्यो कार्यक्रम कस्तो हुन्छ भन्दैछ नि त शिखाजी?
त्यस्तो त केही भन्नुभएको छैन। जानु, हजुर, जानुपर्छ चाहिँ भन्नु।
जानुपर्छ मात्रै, तर जस्तो कार्यक्रम छ त्यस्तै गीत गाउनुपर्छ। कोही ठाउँमा नेपाली मात्रै गीत गाउनुपर्छ, मैले भने नि हिन्दी मात्रै, बङ्गला र आदिवासी आउँदैन भने दुइटै गीत सक्नुहुन्छ नि त्यहाँ गएर गाउनु।
हजुर हजुर, हिन्दी नेपाली।
हजुर,
हजुर,
सुन्नु न, कलाकार गायक गायिका मौसमले कति फरक पर्छ? गरममा जाडो गाउनु, गरममा मजा कि जाडोमा मजा गीत गाउनु? तपाईँलाई कस्तो मजा? अरूको कुरा गरेको होइन।
गरम जाडोमा चाहिँ अलिक हामीलाई अब निकै नै अब त्यो ठन्डामा त हामीलाई साह्रै पर्छ, किनकि अब चिसोले गर्दाखेरि पनि अब त्यो गलाहरूमा पनि इफेक्ट हुन्छ।
हजुर,
अन्त प्रायः चाहिँ मलाई गरममै मनपर्छ।
गरममै, ठन्डाले चाहिँ घाँटीहरू बस्छ।
हजुर हजुर, घाँटी चिसो।
त्यसै पनि भोलि कार्यक्रम अलिक घाँटी खसखसाएको छ, तर भोलिसम्म जाति हुन्छ है, दबाई गर्नु हुँदैछ।
हजुर, जाति हुन्छ।
योगेश साई सायद गुरु साहेब हुनुहुन्छ होला। हाम्रो छोरी शिखा राईको प्रतिभालाई म सम्मान गर्दै धेरै धेरै बधाई दिन चाहन्छु अनि भविष्यमा पनि छोरीबाट धेरै प्रगति गर्छ भन्ने पूर्ण अपेक्षा पनि मैले साँचेको छु। धन्यवाद छोरी। गुरु साहेबले के भन्न चाहनुहुन्छ?
सबैभन्दा के।
गुरु साहेबको यहाँ आयो, उहाँले अब भजन गाउनु त भन्नुहुन्न होला है। गुरुलाई कुनै न कुनै कुरो अर्पण गरिन्छ है।
हजुर
एउटा भजन गाइदिनुहोस् न, कुनै न कुनै, आफ्नो या अरूको, किनभने गुरु साहेब जहिले पनि लाइभमा हुनुहुन्छ। अब गुरु साहेबलाई गीत गाएर हामी सुनाउन सक्दैनौँ है, एउटा भजन गाइदिनुहोस् न।
हजुर, हुन्छ। अपार शक्ति छ प्रभु तिम्रो मिठो यादमा, सुख शान्ति आनन्द आनन्द छ तिम्रो प्यारमा, छ तिम्रो प्यारमा। अपार शक्ति छ प्रभु तिम्रो मिठो यादमा। छैन कुनै कमी यहाँ जब तिमी हुन्छौ साथमा, छैन कुनै कमी यहाँ जब तिमी हुन्छौ साथमा। धन्य धन्य बन्दछ जीवन मेरो तिम्रै असीम करुणामा, तिम्रै असीम करुणामा। अपार शक्ति छ प्रभु तिम्रो मिठो यादमा।
धन्यवाद शिखाजी, एकदमै।
हजुर।
हामी समक्ष महन्त गुरु साहेब योगेश साहेब जोडिनु भएको छ। तपाईँलाई म एकदम दुई हात जोडी बन्दगी अर्पण गर्न चाहन्छु।
तपाईँले हाम्रो कार्यक्रम जहिले पनि यसरी लाइभ हेरिदिनुहुन्छ र राम्रो प्रतिक्रिया गर्नुहुन्छ। तपाईँको आशीर्वाद सधैँ हाम्रो शिर उपर परोस्। एउटा तपाईँको आशीर्वाद माया भनेको हामीलाई प्रेरणाको एउटा स्रोत। तपाईँ यसरी लाइभमा जोडिनु भयो, फेरि पनि म बन्दगी अर्पण गर्न चाहन्छु। शिखाजी सुन्नुहोस् न, अब भोलिको कार्यक्रम छ है, को को जानुहुन्छ?
हजुर।
तपाईँ, ज्वाइँ, मामा, दिदी कि परिवार सबै?
मामा दिदी त स्कुल जानुहुन्छ, भ्यायो भने आउनुहुन्छ।
हजुर हजुर,
अनि मेरो ज्वाइँ, मामा, बहिनीहरू गाउँको सबै जानुहुन्छ।
सबै जानुहुन्छ।
हजुर, सबै
गाउँको जुन एउटा सपोर्ट भनेको नि, कस्तो सपोर्ट लाग्छ?
हजुर
रुपियाँ पैसा भन्दा सानो कि ठुलो जस्तो लाग्छ? एउटा ठुलो सपोर्ट हुन्छ नि, कसैले रुपियाँ पैसाले सपोर्ट गर्छ, तर गाउँले सपोर्ट शिखाजीलाई यति साह्रो छ। त्यसै पनि अब म भन्छु, यहाँ हामी सबै एउटै परिवार बसिरहेका छौँ। हामी हाम्रो गाउँ भनेको हामी आहाले बिच गाउँ 1 2 र म बिच गाउँको मुनि बस्छौँ।
हजुर
हाम्रो गाउँ जस्तो एकदमै राम्रो गाउँ जस्तो लाग्छ, हाम्रो गाउँ राम्रो गाउँ जस्तो लाग्छ।
हजुर, एकदम राम्रो लाग्छ आफ्नो।
तपाईँलाई कस्तो लाग्छ? किन हामी सबै सपोर्टेड छौँ है।
हजुर
आज हाम्रा च्यानलकोहरू कोही पनि आएनन्, उदयजीलाई आउनु आज मलाई है, हामी त भन्छौँ है, उदय मलाई क्यामेरा गरिदिनु हुन्छ काका भनेर आउनु, उदयजीलाई म धन्यवाद।
हजुर
त्यसै गरी मेरो सोल्टी जो हिमालजी पनि आउनुभएको छ है, यो भनेको सपोर्ट हो नि त।
हजुर
हाम्रो गाउँमा एउटा सपोर्ट, अरू ठाउँको सपोर्ट होला नि, तर त्यो भन्न खोजे फेरि अरू गाउँकोले सपोर्ट गर्दैन, तर हाम्रोमा सबै सपोर्टेड छ। र सपोर्ट जुन छ, हामी कुनै पनि काम गर्छौँ, हामी यहाँ कुनै कुरो नछुटाइ गर्छौँ। मलाई लाग्छ हामी कसैले कसैलाई छुटाउँदैनौँ, हामी एक समानमा हामी यो ठाउँमा काम गर्छौँ, होइन शिखाजी?
हजुर हजुर
रमाइलो लाग्छ है। कुनै पनि कार्य, धेरै कार्यहरू यहाँ भएको छ है, कसैले पनि छुटाएन नि, हामी एक हो भनेर यहाँ काम गर्छ।
हजुर हजुर
कति खुसी हुनुहुन्छ त गाउँमा यो बस्दा है, कति खुसी हुनुहुन्छ?
हजुर, खुसी लाग्छ सबैको सपोर्ट माया अब त्यस्तो पाउँदा एकदम खुसी, एकदम राम्रो गाउँ।
हाम्रो गाउँ राम्रो गाउँ है।
हजुर
ग्रुप छ है तपाईँहरूको, म त्यो ग्रुपमा छुइनँ है, अब त्यो ग्रुपको नाम नभनौँ है, मलाई थाहा छ है। तपाईँहरूको ग्रुपको त्यो बातहरू हामी हुन्छ हेर्छु म है, म त्यो ग्रुपमा छुइनँ, मेरो धेरै ग्रुप छ, तर एकदम रमाइलो तपाईँहरूको कुराकानी, हाँसउठ्दो, रेला ठट्टा एकदमै है।
हजुर हजुर,
कतिवटा तपाईँहरूको त्यो एडिट गरेर लगाएकोहरू म हेर्छु, मलाई खुसी लाग्छ। हाम्रो गाउँ एकदमै राम्रो गाउँ छ। शिखाजीसँग मैले 1 घन्टादेखि माथि कुराकानी गरिसकेको छु, 1 घन्टा 1 मिनट 51 सेकेन्ड भइसकेको छ। रिन्छेन लामा, साह्रै राम्रो कार्यक्रम, के भन्न चाहनुहुन्छ?
धन्यवाद धेरै धेरै।
धन्यवाद रिन्छेनज्यू, तपाईँलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर।
जतिले पनि अहिलेसम्म हेरिराख्नु भएको छ, तपाईँहरूले लाइक, सेयर, कमेन्ट प्रतिक्रिया त राम्रो राम्रो लेख्नु भएको, सेयर पनि गरिदिनु होला। जसले फलो गर्नुभएको छैन नमस्ते गोरुबथान च्यानललाई फलो पनि गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। र युट्युबमा पनि हाम्रो छ, सब्सक्राइब गरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 9औं प्रस्तुति शिखा राईसंग हामीले कुराकानी यसरी गरिरहेको छौँ। र विशेष कुनै पनि कार्यक्रम गर्नको निम्ति, च्यानल चलाउनको निम्ति सपोर्ट स्पोन्सर चाहिँदो रहेछ। र यो कार्यक्रम जब हामीले सुरुवात गऱ्यौँ, तपाईँको आवाज हाम्रो प्रस्तुति सुरुवात गरेपछि मलाई साइनोले मेरो भतिजो अरुण बुङछेन राई गोरुबथान टारले सपोर्ट गर्नुभएको छ, म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र मेरो मामा हालेका जो भगत राई चालक हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ यो कार्यक्रमको निम्ति, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष सजीव अधिकारी, लाइफली इनको प्रोप्राइटर, सामाजिक कार्यकर्ता र एकदम युवा, उहाँले पनि सबै सपोर्ट गर्नुभएको थियो। यसभन्दा अगाडिको कार्यक्रम उहाँसँगै थियो, उहाँको अगाडि मैले भनेको थिएँ तपाईँले पनि सपोर्ट गर्नुभएको छ भन्दा उहाँले खुसी भन्दा धन्यवाद। सजीव अधिकारीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष जतिले पनि तपाईँहरूले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ नमस्ते गोरुबथान च्यानललाई, म अनि मेरो परिवार छ, नमस्ते गोरुबथानको ठुलो परिवार छ, उहाँहरू समक्ष तपाईँहरूले सपोर्ट गर्न सक्नुहुनेछ, किनभने हाम्रो ठुलो परिवार छ। हामी तपाईँहरूको माया स्नेहले गर्दाखेरि मैले भने अस्ति पनि गोरुबथानमा मात्र नभएर गोरुबथानको एकमात्र च्यानल हो सायद। हामीले विभिन्न ठाउँमा गएर कार्यक्रमहरू प्रस्तुति गऱ्यौँ, हामीले प्रसारण गऱ्यौँ। हामीले झारखण्डबाट कलकत्ता, त्यस पछाडि डिगा, हामी त्यहाँ आसाम, त्यसपछि मेघालय, शिलङ र भर्खरबाट मात्र हामीले अन्तर्राष्ट्रिय खबर हामीले भुटानबाट पनि एउटा प्रसारण गर्ने मौका पायौँ। तपाईँहरूको माया स्नेह शुभेच्छा र आशीर्वादको कार्यक्रम ले गर्दा यो कार्यक्रम पनि हामीले शुभारम्भ गरेको 10K followers भएपछि र जतिले पनि सपोर्ट गर्नुभएको छ, मैले तपाईँहरूको नाम पढेँ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ पिएस नर्सरीले पनि तपाईँलाई केही भन्न खोज्नु भएको छ, सेन्ट 10 स्टार भन्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? एकदमै है, तपाईँलाई स्टार दिएर सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, एकदम धन्यवाद।
र शिखाजीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। शिखाजी, हामी अन्ततिर आयौँ, हामी 1 घन्टा मात्रै बात गर्ने गर्थ्यौँ, हामी अलिक लामो गयौँ है, तपाईँको अलिक बिसन्चो पनि थियो, तर 1 घन्टा 5 मिनट पुग्न आँटेको छ।
हजुर हजुर हुन्छ। हजुर हजुर।
शिखाजी, गीत गाएर भविष्य कतिको मेरो उज्जवल छ भनेर घरिघरि सोच्नुहुन्छ,
भविष्य
कतिको सोच राख्नुहुन्छ
मतलब यही बाटोमा अब राम्रो भयो भने त अब उज्जवलै हुन्छ जस्तो लाग्छ।
है? मैले भने नि भालेले घडी लाउँदैन अरे, समय आउँछ, शिखाको समय आएको जस्तो लाग्दैन, मैले अघि पनि भने नि।
हजुर, कता कता त्यस्तै फिल हुन्छ मलाई चाहिँ।
होइन होइन, कसैको काहीँ नै गएर तपाईँले ज्वाइँ राम्रो पाउनु भएको छ, म सही भन्छु है।
हजुर
अब मेरो ज्वाइँ है, तपाईँको श्रीमान निकै सपोर्ट, तपाईँको सुटिङको समयमा पर्खिराख्नु हुने जीवनसाथी पाउनु भएको छ है, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यहाँ त हुनुहुन्न, सायद लाइभ हेर्नुहुँदा के भन्नुहुन्छ
उहाँलाई पनि एकदम धन्यवाद, धेरै सपोर्ट गर्नुहुन्छ। अब मैले जुनै काम गरे पनि एकदम ओके भन्नुहुन्छ, अब नाइ चाहिँ भन्नु हुँदैन अब कुनै कामलाई पनि।
है?
हजुर
सुटिङतिर जाँदा पर्खिराख्नुहुन्छ नि,
हजुर पर्खिनुहुन्छ। तर मलाई नै अब उसलाई बोरिङ हुन्छ भनेर चाहिँ मै अब हजुर जानुहोस् भनिदिन्छु, किनकि सुटिङको टाइम अब धेरै उयो हुन्छ, टाइम लाग्छ, पर्खिरहनु सकिँदैन, त्यही भएर चाहिँ पठाइदिइहाल्छु।
जानुहोस् भन्नुहुन्छ। सुटिङ भनेको त बोरिङै हो नि त
हजुर बोरिङ।
है त, गीत गाउनु मजा, नाच्नु मजा, सुटिङ जस्तो बोरिङ केही हुँदैन।
हजुर
मैले पनि 2-4 वटा सुटिङ गरेको हेरेको र एउटा सुटिङमा म आफै खेलेको, एकदमै बोरिङ हुन्छ।
हजुर
शिखाजी, हामी 1 घन्टादेखि माथि गइसकेको छौँ, धेरै राम्रो राम्रो प्रतिक्रिया आयो होइन।
हजुर
हामी कुराकानी गर्दैछौँ तपाईँसँग, हामी अब केही क्षण कुरा गरौँ है। तपाईँ एकदमै बिसन्चो हुनुहुन्छ, अघि हामी 1 घन्टा कुराकानी गर्छौँ भने त 1 घन्टामा त माथि गइसकेको छ।
हजुर हजुर हजुर
जति पनि अहिलेसम्म तपाईँहरूले हेर्नुभयो, तपाईँको आवाज हाम्रो प्रस्तुतिको 9औं प्रस्तुति शिखा राईसंग सबैले राम्रा राम्रा प्रतिक्रिया गर्नुभयो, तपाईँहरूले अवश्य सेयर गर्नुभएको छ भन्ने मलाई लाग्छ र फलो नगर्नेहरूले फलो गरिदिनु भएको जस्तो लाग्छ। र हामी अन्तमा आइपुगेको छौँ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 10औं प्रस्तुति आजै म भन्छु अगम राईसंग म गर्छु है। तपाईँलाई मैले खुल्ला भनेको त अगम राईसंग म गर्दैछु, किनभने उहाँ गीतकार पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँसँग पहिला एउटा कार्यक्रम गरेको थिएँ मैले, उहाँलाई भन्छ अगम चामलिङसँग गर्छु।
हजुर
त्यसै पनि उहाँ सामाजिक कार्यकर्ता हुनुहुन्छ है, एक मायालु बस्ती एकता समाजको एउटा ठुलो उहाँले काम गरिराख्नु भएको छ, उहाँ गीतकार पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर
अब त्यसले गर्दा उहाँसँग गर्छु, मैले आजै भनेको छु, किनभने मैले अगमजीलाई मैले अस्ति अलिकति कुरा गरेँ, तर उहाँसँग लाइभै हामी आउनेछौँ।
हजुर
अगम चामलिङसंग तपाईँको आवाज हाम्रो प्रस्तुतिको 10औं प्रस्तुति लिएर आउनेछौँ। हामी अन्तमा गइसकेका छौँ।
हजुर
अन्तमा जतिले पनि हेर्नु हुँदैछ, अब यो लाइभ प्रसारण पछि रेकर्डेड भएर बस्छ, उहाँहरूको निम्ति एउटा मिठो गीत गाइदिनुहोस् न, तपाईँलाई कस्तो लाग्छ, नेपाली हिन्दी जस्तो पनि हुन्छ।
हजुर। नेपाली गाइदिन्छु। एउटै पिरती लौ फेरि कसरी, एउटै पिरती लौ फेरि कसरी, मनलाई बाँधेर राखु कसरी, मनलाई बाँधेर राखु कसरी, माया फेरि गरौँ कसरी, माया फेरि गरौँ कसरी, एउटै पिरती लौ फेरि कसरी।
धन्यवाद शिखाजी।
धन्यवाद।
सुषमाजी हुनुहुन्छ, सुषमा ग्लन्स हुनुहुन्छ, उहाँले दुई हात जोडेर तपाईँलाई एकदम नमस्ते, के भन्नुहुन्छ?
साई बन्दगी गुरुआमालाई।
एकदमै अहिलेसम्म तपाईँको आवाज हाम्रो प्रस्तुतिको 9औं प्रस्तुति तपाईँहरूले हेर्नुभयो र 9औं प्रस्तुतिमा गायिका शिखा राई, उदयमान गायिका शिखा राईसंग हामीले 1 घन्टा 10 मिनट कुराकानी गरिसकेका छौँ र जति पनि भ्युवर्सहरू हुनुहुन्छ, विशेष गुरु साहेब योगेश साहेब जोडिनु भएको थियो, तपाईँलाई म बन्दगी फेरि पनि अर्पण गर्न चाहन्छु। र जति पनि भ्युवर्सहरू हुनुहुन्थ्यो तपाईँहरूलाई म नमस्ते गोरुबथान परिवारको पक्षबाट एकदम अन्तर हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को आइतबार अगम चामलिङसँग मेरो कुराकानी हुनेछ। उहाँ गीतकार र मायालु बस्ती एकता समाजका उहाँ एक कार्यकर्ता पनि हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नेछु। र अन्तमा भ्युवर्सहरूलाई शिखाजी के भन्न चाहनुहुन्छ अहिलेसम्म हेरिदिनु भयो तपाईँ र मलाई?
नमस्ते गोरुबथान हेरिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। यतिको कमेन्ट, राम्रो राम्रो प्रतिक्रिया दिनुभयो मेरो लागि, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
शिखाजी, तपाईँको बहुमूल्य समयले तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद। तपाईँको आउँदो दिनको भविष्य एकदमै उज्जवल बनेर जाओस् शिखाको, किनभने शिखाको समय आएको छ, म त्यही भन्छु। भोलिको दिन Upper Phago sports and culture एसोसिएसनको silver जुब्लीमा शिखाको ब्यानर ठुलो पहिलादेखि लागेको छ। तपाईँहरूले मिठो गीत सुन्नुहुन्छ भनेदेखि भोलि अवश्य तपाईँ Upper Phago sports and culture एसोसिएसनको फुटबलको फाइनल पछाडिको साङ्गीतिक कार्यक्रममा तपाईँहरू बस्नुहोस्, आउनुहोस् र शिखाजीलाई माथिल्लो स्तरमा पुर्याउने तपाईँहरूको हात हुनेछ। र भोलि तपाईँहरू अडियन्सहरू यति डरलाग्दो आउनुहुन्छ भनेर मैले सोचिरहेको छु। र यहाँ अन्तमा एकजना कोही आउनुभएको छ, बसन्ती वात्सिर्सा के लेख्नु भएको छ, अलिकति यहाँ डिस्टर्ब भयो टल्केर, नाइस भोइस शिखा बहिनी भन्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
हामी अन्तमा आइपुगेको छौँ र तपाईँहरूको प्रतिक्रिया आउँदैछ। रेकर्डेडमा पनि प्रतिक्रिया आउँछन् शिखाजी, तपाईँले रिप्लाई दिनुहोस्, किनभने अब यो लाइभमा तपाईँले दिनु, रेकर्डेडमा सायद आउँछन् होला, तपाईँले पल्टाएर हेर्नुहुन्छ।
हजुर,
रेकर्डेड हामी बस्छ, यो लाइफ टाइम रेकर्डेड बस्छ, तपाईँले हेर्नुहोस् है। हामी यसलाई युट्युबमा पनि लगाउँछौँ र यसरी तपाईँले रिप्लाई दिनुहोस्। र अहिलेसम्म जतिले पनि हेर्नुभयो, तपाईँहरूको बहुमूल्य समय, तपाईँको आवाज हाम्रो प्रस्तुतिको नौौँ प्रस्तुतिमा तपाईँहरूले हामीलाई यसरी हेरेर तपाईँहरूले राम्रो राम्रो प्रतिक्रिया तपाईँहरूले गरिदिनु भएकोमा म योगेश राई बाछाना, उदय राई अनि हिमाल राई, यहाँ शिखाजी हुनुहुन्छ, हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।